नमस्कार, यहाँलाई स्वागत छ नेपाल क्यान स्टोरिजको 14औं श्रृङ्खलामा। म सौगात घिमिरे। आज हामीसँग हुनुहुन्छ कारखानाका को-फाउन्डर एन्ड CEO पवित्र बहादुर गौतम सर। नमस्कार सर।
हेलो, नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आरामै।
जस्तै अब कारखाना भन्ने जुन शब्द छ, होइन, यो कारखाना भन्ने बित्तिकै त मान्छेहरूलाई अब फर्निचर जस्तो याद आउँछ क्या, फर्निचरसँग रिलेटेड नामहरू।
हजुर,
यो कारखाना भनेको हजुर।
सस्तो आवाज, सस्तो शब्द होइन?
हजुर, यो कारखाना भनेको चाहिँ के हो, अलिकति प्रकाश पारिदिनु यसमा।
सो अब हुन त कारखानासँग चाहिँ नेपाली समाजमा एकदम इन्ट्रेस्टिङ वर्ड जोडिएको छ जस्तो लाग्छ। युजली हामी कारखाना भन्ने बित्तिकै एउटा यस्तो ठाउँ जहाँ चाहिँ के बन्छ होला, अलिअलि फोहोरी, अलिअलि डस्टी खालको हुन्छ नि। अब खास कारखानाको अर्थ भनेको त केही कुरा बन्नु हो नि त। अनि अब हाम्रो कारखाना जहाँ म काम गर्छु, हामी चाहिँ एउटा सामाजिक उद्यम भन्छौँ होइन, सोसियल एन्टरप्राइज, जसले चाहिँ विद्यार्थीहरूको लागि सिकाइको अनुभवहरू बनाउँछौँ भन्छौँ हामी। So we design learning experience. हामी उत्पादनको काम पनि गर्छौँ, नगर्ने चाहिँ होइन। जस्तो बच्चाहरूलाई साइन्स र टेक्नोलोजी अलि अनुभवयुक्त यो एक्सपिरियन्सियल वेमा सिक्नको लागि चाहिँ हामी किटहरू पनि प्रडक्सन गर्छौँ, म्यानुफ्याक्चरिङ गर्छौँ। त्योवाला कारखानाको काम पनि गरिन्छ उत्पादनको।
हजुर
तर त्योभन्दा एकदम इम्पोर्टेन्ट अझ लाइक एकदम कोरमा भनेको चाहिँ पढाइ कस्तो तरिकाले हुनसक्छ, कुन पेडागोजीमा हुनसक्छ, त्यसको लागि कस्तो खालको रिसर्च चाहिन्छ होइन। सो हामी academic research, pedagogy design, teacher training र इन्जिनियरिङको प्रोटोटाइपिङहरू पनि गर्छौँ। र त्यो आइडियाबाट चाहिँ एउटा कुनै पनि नर्मल क्लासरुमलाई चाहिँ अलिक बढी एक्सपिरियन्सियल कसरी बनाउने, त्यो क्लासरुममा साइन्स र टेक्नोलोजीको कुराहरूलाई चाहिँ फन र इन्ट्रेस्टिङ कसरी बनाउने भन्ने त्यो कुरामा चाहिँ बिलिभ गर्छौँ। सो हाम्रो सिम्पल अन्डरस्ट्यान्डिङ भनेको चाहिँ हामीलाई चाहिँ सानो उमेरदेखि नै बच्चाहरूलाई त्यो कल्चर अफ एक्सपेरिमेन्टेसन चाहिँ प्रमोट गर्नुपर्छ। लाइफमा यदि केही कुरा गर्न सकिन्छ भने चाहिँ त्यो कल्चर अफ एक्सपेरिमेन्टेसनलाई चाहिँ मान्छेलाई अगाडि बढाउँछ। त्यो चाहिँ सानो उमेरमा सिकाउनु पर्ने संस्कार रहेछ। त्यो सिकाउनको लागि चाहिँ हामी स्किल र एटिच्युड डेभलपमेन्टको लागि चाहिँ प्रोग्राम्सहरू डिजाइन गर्छौँ। लार्जली स्टेम एजुकेसन भन्छ त्यो, त्यसमा रहेर चाहिँ अनि गर्दै सिक्दै यो साइन्स एन्ड टेक्नोलोजीको कुराहरू रमाइलोसँग सिक्दै त्यो खालको इन्भाइरोमेन्ट बनाउनलाई चाहिँ हामी काम गर्छौँ कारखानाले।
हजुर। तपाईँ जुन सोसल इन्टरप्राइजको कुरा गर्नुभयो, यो भनेको चाहिँ अब सोसाइटीमा भएका बिङहरूलाई चाहिँ एउटा केही प्रदान गर्ने जस्तो कुरा हो कि कस्तो कुरा हो?
हजुर, कहिलेकाहीँ यो अलिकति अब एक हिसाबले हेर्ने भने हरेक उद्यम सामाजिक उद्यम भन्न मिल्छ होइन, एउटा एन्टरप्राइज सोसियल एन्टरप्राइज भन्न मिल्छ, किनकि कुनै न कुनै तरिकाले कुनै न कुनै खालको सामाजिक प्रब्लमलाई सल्भ गरेर हुन्छ होइन होइन।
समाजमा रहेका प्रब्लमहरूलाई। हजुर।
अब तर अर्को मैले कहिलेकाहीँ बुझ्ने भाषा भनेको चाहिँ जस्तो उद्यम भन्ने बित्तिकै अथवा व्यवसाय भन्ने बित्तिकै व्यवसायको धर्म भनेको चाहिँ जति खर्च गर्यो त्योभन्दा 1 रुपियाँ बढी कमाउने हो क्या होइन। सर व्यवसायको धर्मै त्यही हो क्या होइन।
टेक्निकल्ली हजुर।
नाफा भनेको हाम्रो धर्म हो कुनै पनि व्यवसायको। तर त्यो भन्दै गर्दाखेरि सामाजिक उत्तरदायित्व अथवा सामाजिक परिवर्तन त्यो पनि राइट डाइरेक्सनको होइन, पोजिटिभ चेन्ज इन सोसाइटीलाई पनि मैले नाफा जत्तिकै लेभलमा त्यति नै इम्पोर्टेन्स र त्यति नै प्रायोरिटीमा दिएर राख्ने अर्गनाइजेसन, जसले चाहिँ बरु म कहिलेकाहीँ 10 रुपियाँ कमाउन नसकौँला, 5 रुपियाँ मात्रै कमाउँछु, नाफा हुन्छ मलाई, तर बाँकी 5 रुपियाँ बराबरको चाहिँ म सोसियल इम्प्याक्ट चाहिँ क्रिएट गर्छु, घाटा गएर चाहिँ होइन होइन, म 5 रुपियाँ घाटा चाहिँ लिँदिनँ।
हजुर हजुर।
तर नाफा गर्दै गरेको अवस्थामा त कहिलेकाहीँ नाफा बरु अलिकति कम गरेर त्यसले चाहिँ समाजमा केही सकारात्मक परिवर्तन लिएर आउन सक्छ भने चाहिँ हामी त्यसलाई पनि उत्तिकै एफर्ट लगाउँछौँ र उत्तिकै ध्यानमा राख्छौँ।
जस्तै यो भनेको चाहिँ giving back to the society भन्ने जस्तो कुरासँग रिलेट गर्नु पऱ्यो बिजनेसलाई।
अब हरेक सोसाइटीले केही न केही त दिन्छ होला होइन, तर अब हाम्रो केसमा चाहिँ अब झन् अलिकति ठ्याक्कै शिक्षामा काम गरेको भएर पनि त्यो बढी इम्पोर्टेन्टली आउँछ होला। नत्र अब आजको दिनमा हामी जस्तो युवाले कुनै व्यवसाय गर्दैछौँ भनेदेखि त्यो कुरा त एकदमै नर्मल्ली लिन सक्नुपर्छ होला। भर्खरै पनि म अहिले यो ESG भन्छ होइन, इन्भाइरोमेन्ट, सोसियल र गभर्नेन्सको कुराहरू चाहिँ सस्टेनेबल हुनुपर्छ भन्ने डिस्कसनमा हामी लागिरहेछौँ।
हजुर
तर त्यो त अबको दिनमा हामीले सस्टेनेबल तरिकाले हाम्रो क्लाइमेटलाई, हाम्रो इन्भाइरोमेन्टलाई, हाम्रो सोसियल इन्जस्टिस ग्याप्सहरूलाई र हाम्रो गभर्नेन्स सिस्टमलाई इम्प्रुभ गर्न हिसाबले सोचेनौँ। कुनै पनि अर्गनाइजेसनले यो कुराहरूलाई चाहिँ इम्प्रुभ गर्नुपर्छ भनेर सोच्ने त्यो त नर्मल हुनुपर्छ होला।
हजुर। जस्तै कारखानाको जुन मेन उद्देश्य छ तपाईँहरूको, यो बालबालिकाहरूलाई शिक्षा दिने भन्नुभयो, स्टिम एजुकेसनको बारेमा कुरा गर्नुभयो तपाईँले, यसको जन्म चाहिँ कसरी भयो, कारखानाको जन्म?
हजुर, कारखानाको जन्म चाहिँ अलिकति रमाइलो छ।
हजुर हजुर।
मेरो आफ्नै ब्याकग्राउन्ड चाहिँ म पढाइले इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर हो।
ए हजुर हजुर।
मैले बिई गरे हो काठमाडौँ इन्जिनियरिङ कलेजबाट। बिई गरिसके पछाडि नेपालमा चाहिँ अलिकति रोबोटिक, मलाई एकदम धेरै रोबोटिक्समा इन्ट्रेस्ट थियो। म कलेज हुँदा पनि रोबोटिक्समा धेरै काम गर्थेँ, म रोबोटिक्स क्लबको प्रेसिडेन्ट पनि थिएँ।
हजुर।
त्यस पछाडि चाहिँ हामीले रोबोटिक्स एसोसिएसन अफ नेपाल भनेर चाहिँ कोफाउन्ड गरे हो।
ऱ्यान।
सो ऱ्यान भनेर हामीले कोफाउन्ड गऱ्यौँ। ऱ्यानमा लगभग 2-3 वर्ष जति भलिन्टियरिङ गरियो, त्यसमा काम गरियो। अनि गर्दै गएपछि चाहिँ के रियलाइज भयो भनेदेखि नेपाल चाहिँ खासै रमाइलो रहेनछ बस्न। I think growth देख्न छाडिएको थियो।
हजुर हजुर।
अनि लगभग लगभग म विदेश जान लगभग लगभग क्लोज लाइनमा थिएँ। तर त्यही बेलामा चाहिँ एउटा साथी भेट भयो जो चाहिँ युएसमा पढेको, लगभग लगभग त्यहीँ हुर्केको, त्यहीँ पढेको र एउटा राम्रो युनिभर्सिटीमा पढिरहेको साथी, काम गरिरहेको साथी नेपाल फर्क्यो। उसको reason was I was bored. म त्यहाँ एउटा सिस्टमको एउटा गियर जस्तो भएँ, मलाई चाहिँ I wanted to do something interesting भनेर ऊ फर्क्यो।
हजुर
अनि मलाई चाहिँ ऊ देख्न थालेपछि चाहिँ कस्तो हिट हुन थाल्यो भनेदेखि if I'm going out अनि eventually I'm gonna come back feeling bored, maybe is there a possibility to stay back होइन।
हजुर
त्यो बेलामा चाहिँ अलिकति हिट भएको थियो। अनि हामी सँगै मिलेर के गर्न सक्छौँ कि भनेर कारखाना चाहिँ सुरुमा सुरु हुँदाखेरि चाहिँ अब मेरो आफ्नै ब्याकग्राउन्ड पनि इनोभेसन, टेक्नोलोजी, इन्जिनियरिङ भएको कारणले हामी चाहिँ यो जसरी किताबको लाइब्रेरी हुन्छ नि, यो इलेक्ट्रोनिक्स मटेरियलहरूको, इलेक्ट्रोनिक्स कम्पोनेन्टहरूको, इनोभेसनको एउटा लाइब्रेरी बनाउनुपर्छ होला भनेर चाहिँ हामीले त्यो आइडियाबाट सुरु गरेको खास कारखाना है।
हजुर। ए हजुर हजुर।
तर अब हामीलाई भन्न आउँदैन थियो, it was basically called a maker space होइन।
हजुर
सो मेकर स्पेस भन्ने अब त्यो वर्ड पनि थिएन त्यो बेलामा त 2012तिर। सो हामी चाहिँ मेकर स्पेस बन्ने आइडियाबाट, जुन मेकर स्पेसले चाहिँ लोकल प्रब्लमको लोकल सोल्युसन निकाल्छ भन्ने त्यो आइडियाबाट ड्रिभन भएर चाहिँ हामीले कारखाना सुरु गरेको। त्यही भएर पनि कारखाना नाम भयो खास। हामी चाहिँ we want to design something local प्रब्लमको local solution भनेर। अब कहिलेकाहीँ यो ठ्याक्कै बुझ्न गाह्रो हुन्छ। हामी चाहिँ लगभग लगभग महावीर पुन दाइले जे गरिरहनु भएको छ नि, लोकल प्रब्लमको लोकल सोल्युसन बन्नुपर्छ, लोकल इनोभेसन हुनुपर्छ भनेर हामी चाहिँ त्यसलाई चाहिँ सस्टेनेबली गर्न खोजेका थियौँ।
हजुर।
तर we realise कि त्यो इनोभेसनको इकोसिस्टम नै छैन नेपालमा होइन। धेरै च्यालेन्ज छ, बिचरा दाईको च्यालेन्ज हामीले लगातार सुन्छौँ होइन।
हजुर हजुर।
गभर्मेन्टको इन्करेजमेन्ट एकदम लिमिटेड छ। नेपालमा अझै पनि एकाडेमिया र इन्डस्ट्रीको कोलाबोरेसन छैन।
छैन।
अनि एउटा एकदम ठुलो इन्ट्रेस्टिङ च्यालेन्ज भनेको चाहिँ कतिजना मान्छे चाहिँ म इनोभेसन गर्छु भनेर चाहिँ इन्जिनियरिङ भ्या हुन्छ क्या, ओर कलेज भ्या हुन्छ।
हजुर हजुर।
कलेज भ्याएको रिजन is म पास हुनुपर्छ होइन। I think त्यो प्राइम मोटिभ भनेकै पास हुनुको लागि। सो हामी चाहिँ अलिकति त्यो खालको एङ्गलबाट रियलाइज गऱ्यौँ यो प्रडक्ट डिजाइन कम्पनी हुँदै गर्दाखेरि ब्याक इन 2012।
पास
अनि इनोभेसनको इकोसिस्टम रहेनछ। अनि out of many challenges the biggest challenge that we felt was माइन्डसेटै छैन क्या
इनोभेसनको।
इनोभेसनको, अनि धेरै थोरैमा मात्रै छ होइन। अनि कस्तो मान्छेमा बढी देखिन्छ भनेदेखि जो चाहिँ क्लासमा भन्दा बढी यो हुन्छ नि IT क्लबमा, रोबोटिक्स क्लबमा अलिकति बरु जब गर्ने मान्छे, उनीहरूमा चाहिँ इनोभेसनको त्यो ड्राइभ देखिने।
हजुर
जो चाहिँ सर्लक्क पढेर टपर भएर निस्काएको छ उसको ड्राइभ नै नेपाल छोडेर बरु जाउँ भन्ने खालको एटिच्युड होइन, छोडेर जाने अथवा त्यो केही गरौँ भन्ने एटिच्युडै नभएको होइन।
हजुर हजुर।
त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ होला भनेर हामीले इन्जिनियरिङ स्टुडेन्टहरूको लागि अलिकति क्लासहरू सुरु गऱ्यौँ। डिजाइन थिङ्किङ, इनोभेसन, कल्चर, यो इटरेसन भन्ने यो टपिकमा सिकाउँदाखेरि चाहिँ के रियलाइज भयो भने मान्छेलाई सिक्न गाह्रो होइन क्या, मान्छेलाई अनलर्न गर्न गाह्रो हुन्छ, नयाँ कुरा सिक्न गाह्रो हुँदैन। जस्तो म कहिलेकाहीँ एउटा टिपिकल इक्जाम्पल दिन्छु होइन। मैले तपाईँलाई किर्गिस्तान भन्ने देश चाहिँ एकदम हरियो छ भन्यो भनेदेखि I mean you'd accepted क्या, I mean थाहा छैन।
हजुर हजुर, थाहा थियो त।
सो which means अबदेखि किर्गिस्तान भनेपछि हरियो देश भनेर सोच्नुहुन्छ तपाईँ, राइट?
हजुर हजुर।
तर त्यही बेलामा मैले India is a very green country भन्यो भने पच्दैन, पच्दैन होइन।
पच्दैन पच्दैन। हजुर
तर you didn't ask me कि मैले इन्डियाको कुन ठाउँको कुरा गरेँ क्या
हजुर हजुर।
होइन। सायद मैले कुनै ग्रिन, एकदम ग्रिन एरियाको कुरा गरेँ होला नि त।
पर्सपेक्टिभको कुरा।
सो भनेपछि हामीलाई जब आफूलाई आउने नलेजसँग केही कन्फ्लिक्ट हुने नयाँ नलेज आउने बित्तिकै हामी पुरानो छोड्नै सक्दैनौँ क्या। We pretty stuck to that old knowledge होइन।
हजुर हजुर।
किर्गिस्तान भन्ने देश हरियो छ कि छैन तपाईँलाई थाहा पनि छैन क्या।
छैन।
So you just accepted because you didn't have any idea on it. So learning is not difficult, unlearning is difficult क्या। अनि challenging your own beliefs is difficult. अनि त्यो कारणले चाहिँ हामीलाई के रियलाइज हो भने इन्जिनियरिङ एकदम ढिलो हुँदो रहेछ। त्यो बेलामा चाहिँ अनलर्निङ गेट्स भेरी डिफिकल्ट। अलिकति सानो उमेरमा काम गरौँ त भनेर हामीले 11 12मा काम गर्न खोज्यौँ। 11 12 भनेर चाहिँ एक वर्ष आउँदा आउँदा एक वर्ष जाँदा जाँदै सकिन्छ क्या। We all have gone through it होइन।
हजुर हजुर।
अनि 9 10 भनेको त एसइई एसएलसी भनेर केही गर्नै दिनुहुन्न थियो। सो we felt कि साँच्चीकै केही स्किलिङमा काम गर्ने हो भनेदेखि चाहिँ 6 7 8 चाहिँ इन्ट्रेस्टिङ हुँदो रहेछ भनेर त्यो रियलाइज गरेर मन मारेर हामी खास 6 7 8मा काम गर्न पुग्यो हो क्या। We actually didn't wanted to work on education, त्यो पनि बच्चाहरूलाई इन्जिनियरिङ गरेर त्यत्रो काम गरेर होइन। तर I think that was a very interesting path that we took.
एक्सिडेन्टल भन्छु म चाहिँ, तर I think one of the best thing that happened.
हजुर हजुर। भनेपछि तपाईँहरूलाई एउटा मतलब 11, 12 अथवा ब्याचलरहरूलाई तपाईँले गर्दै गर्दाखेरि 6 र 7मा पुग्नुभयो तपाईँहरू।
अँ, त्यो गर्दा गर्दै त्यो अनलर्निङको रियलाइजेसन, होइन? अनि I think यो 6, 7, 8 भनेको चाहिँ कस्तो एज हुँदो रहेछ अथवा प्राइमेरी एज, तर बेसिकली म चाहिँ स्कुलिङ नै भन्छु।
हजुर हजुर।
त्यो भनेको चाहिँ कस्तो भनेदेखि, जस्तो भनौँ न, एउटा इक्जाम्पल लिँदाखेरि डिजाइन थिङ्किङ भनेर अब क्या ट्रेन्डी छ आजकल, होइन? डिजाइन थिङ्किङ भनेको के नै हो र? कुनै पनि चिज गर्ने बेलामा एम्पथाइज गर, आइडिया निकाल, आइडिया निकालेर त्यसलाई टेस्ट गर, प्रोटोटाइप बनाऊ, अनि त्यसलाई इम्प्रुभ गर। अर अझ त्योभन्दा नि क्रक्समा भन्दाखेरि कुनै पनि आइडियालाई सोच, त्यसलाई गर, अनि त्यसलाई टेस्ट गर अनि सुधार।
हजुर
डिजाइन थिङ्किङ भने त्यही हो नि त बेसिकली, जसरी डिफाइन गर्नुहुन्छ, होइन?
हो।
यही कुरा इन्जिनियरिङ स्टुडेन्टलाई भन्दाखेरि they would not disagree, but they would not apply क्या आफ्नो रेगुलर वर्कमा। अब कस्तो कुरा च्यालेन्जिङ हुन्छ भनेदेखि हामी कहिलेकाहीँ बरु 10 दिन लागोस्, एकैचोटि खतरा आउटकम निकाल्ने भनेर सोच्छौँ। We don't think कि बरु एक दिनमा जति निकाल्छ निक्लिन्छ हेर्छु, त्यसलाई यसो रिफ्लेक्ट गरेर हेर्छु, अनि बरु सुधार्छु क्या। बरु 10 दिनमा म 10चोटि सुधार्छु भन्ने एटिच्युड हुँदैन कि एकचोटिमा खतरा लेख्ने हो।
Quantity versus quality.
अँ, अब अर्को, अब यसलाई कस्तो भन्ने, अब ओर हामी कहिलेकाहीँ कसैलाई इमेल लेख्छौँ नि, इमेल लेख्दाखेरि लेखिसकेपछि do you go back and read what you wrote?
हजुर हजुर। No.
तपाईँले एकचोटि फेरि रिराइट गर्नुभयो भनेदेखि you'll probably see some gaps and then you'll revise it, right?
हजुर हजुर।
अर्को त्यही कुरालाई तपाईँले तिन चारचोटि गर्नुभयो भनेदेखि your email gets better.
हजुर हजुर।
हामी यही अप्रोच चाहिँ लाइफमा एकदम कम युज गर्छौँ क्या। So reflection and iteration improves your idea भन्ने। अनि I think त्यो डिजाइन थिङ्किङको क्रक्स चाहिँ त्यही हो। बच्चाहरू use it all the time. I think by nature they are good at thinking in a design perspective or design थिङ्किङको लागि एकदम पर्फेक्ट हुन्छ उनीहरूको माइन्डसेट। अनि बरु हामीले चाहिँ त्यो I think हाम्रो एक्जामिनेसन सिस्टम, हाम्रो लर्निङ सिस्टमले चाहिँ एकचोटि गर्ने खत्रै गर्ने भन्ने आइडिया चाहिँ ह्यामर गरे होला हामीलाई।
हजुर हजुर।
अनि त्यसले गर्दा हामीलाई फेल हुनै डर लाग्छ, वा इमेल फेरि फर्केर हेर्नै डर लाग्छ, अर्कोलाई देखाउन। सो आफ्नो इमेल अरूलाई देखाउनु त देखाउँदै देखाउँदैन, हेर त मैले पठाउनु लाग्यो, एकचोटि can you reflect on this email भन्ने बानी छैन, होइन?
छैन। हजुर हजुर।
अनि सो त्यो खालको कल्चर, त्यो खालको माइन्डसेट छैन नि त। अनि हाम्रो फिलिङ चाहिँ that should be inculcated सानै उमेरदेखि चाहिँ त्यो खालको माइन्डसेट, आफ्नो काम मल्टिपल इटरेसन, मल्टिपल साइकलमा गर्ने, आफूले गरेको कामको लागि अरूसँग फिडब्याक लिने, त्यो खालको माइन्डसेट चाहिँ सानै उमेरदेखि बिल्ड गर्नुपर्छ भन्ने सोच हो हाम्रो चाहिँ।
जस्तै तपाईँले 6, 7, 8लाई हामीले कारखानासँग रिलेट गर्नुभयो तपाईँले, यो तपाईँहरूले कसरी काम गर्नुहुन्छ 6, 7 र 8को विद्यार्थीहरूसँग तपाईँहरूले?
हजुर, अब अहिले चाहिँ हामी ग्रेड 1देखि 10सम्मै काम गर्छौँ, होइन?
ए हजुर हजुर।
अब 6, 7, 8को अब एउटा टिपिकल इक्जाम्पल लिँदाखेरि चाहिँ हामीले अहिले क्लास 6, 7, 8को लागि एउटा साइन्स किट भन्ने बनाइदिएका छौँ, होइन?
ए ए
त्यो किट भनेको चाहिँ एउटा झोलै हो, लिटरली एउटा झोला, जुन झोलामा हामीले क्लास मानौँ अब क्लास 6मा साइन्स पढ्नुपर्छ, साइन्सको सब्जेक्ट हुन्छ।
हजुर हजुर
साइन्सको सब्जेक्टमा त्यहाँ 10-12वटा युनिट्सहरू हुन्छ बच्चाहरूले पढ्नुपर्ने। अब मेजरमेन्ट होला, लाइट होला, साउन्ड होला, डिफ्रेन्ट टपिक्स हुन्छ, राइट? सो हामीले चाहिँ हरेक टपिकलाई प्र्याक्टिकल्ली गर्न मिल्ने सामान बनाइदिएका छौँ। त्यो सामानलाई कसरी एक्टिभिटी गर्ने भनेर त्यसको वर्कबुक बनाइदिएका छौँ। अनि वर्कबुक र सामानले पुगेन भनेदेखि गुगल क्लासरुम अथवा क्युआर कोडहरू राखेर चाहिँ भिडियोजहरू बनाइदिएका छौँ।
ए
अनि अब तर फेरि बच्चाहरूले आफ्नो हिसाबले गर्न सक्ने यो कुरा भयो। फेरि हामी टिचरलाई ट्रेन पनि गर्छौँ कि तपाईँले आफ्नो क्लासमा यो सामानहरू युज गर्नुभयो भने बच्चाहरूले भनेकै अब साइन्समा पढ्ने पर्ने कुरा चाहिँ एक्सपिरियन्स गर्न पाउँछन् र कहिलेकाहीँ that experience makes their learning much deeper and more powerful. So science हामीले कतिचोटि अब भनौँ न, हामीले कतिजनाले म्याग्नेटिजम पढ्नु भएको, हामी सबैजनाले जसले एसईई दिनुभएको छ म्याग्नेटिजम पढ्नु भएको छ, म्याग्नेट्स पढ्नु भएको छ, कति पर्सेन्टले म्याग्नेट समाउनु भएको छ अहिलेसम्म,
हजुर हजुर। निकै कम।
होइन?
हजुर।
अनि यदि तपाईँलाई if you have not enjoyed that moment जहाँ चाहिँ एउटा म्याग्नेट लगेर फलाममा जोडेको अर मेटलमा जोडेको कतिको तान्दो रहेछ भन्ने फिलिङ मेक्स that म्याग्नेटिजमको lesson more interesting क्या, होइन?
हो हजुर
And I think those experiences and those moments are missing. त्यो मोमेन्ट्सहरूलाई चाहिँ हामीले एउटा ब्याग बनाइदिएका छौँ, टिचरलाई ट्रेन पनि गर्छौँ, स्टुडेन्टको घर घरमा पुर्याउँछौँ अथवा स्टुडेन्टलाई दिन्छौँ। अनि स्कुलमा पनि फरक ढङ्गले पढाउनुपर्छ भनेर टिचरलाई ट्रेन गर्छौँ। फेरि ट्रेनिङ पनि एक दिनै हुँदैन, वर्षभरि सपोर्ट गर्छौँ। अनि उहाँहरूको असेसमेन्ट भनेको क्वेसनिङ पनि बेटर गरौँ, एकदम टिपिकल what is खालको क्वेसन होइन, अलिकति सोच्ने खालको क्वेसन्सहरू बनाऊँ त्यो भनेर चाहिँ। सो साइन्स एजुकेसनलाई मोर एक्सपिरियन्सियल र मोर रिफ्लेक्टिभ बनाउँछौँ। अनि कतिपय अवस्थामा चाहिँ they should be able to connect त्यो साइन्सको थ्योरिजहरू with whatever they are doing in their real life भन्ने त्यो कनेक्सन्सहरू पनि बिल्ड गर्छौँ। So that's just an example.
बस कोही छुकछुके बच्चा छ, उसलाई रेडियो खोलेर म्याग्नेट निकाल्न मन लाग्छ अरे, नयाँ आएको कारहरूको लागि चाहिँ मोटर निकालेर चलाउन मन लाग्छ अरे भने त्यस्तो बच्चाहरूको लागि भयो टार्गेट चाहिँ।
हो, अब है त्यो गाह्रो। अब जस्तो हाम्रो मोटो भनेको पनि आजको छुकछुके भोलिको निर्माता भन्छौँ होइन।
ए हजुर।
छुकछुके हुनु गलत होइन, सायद उसलाई छुकछुक गर्ने स्पेस, प्रोडक्टिभ र कन्स्ट्रक्टिभ स्पेस नदिएको होला। यदि उसले केही खोल्न पाएन भनेदेखि जे भेट्छ त्यही खोल्छ नि त। सो खोल्नको लागि यही सामान ल्याइदिनु होइन।
घरमा भएको सामानहरू खोल्यो भने त गाह्रै पर्छ त्यो।
अनि मोटर, उसलाई मोटर भन्ने कुरा आइडिया थाहा भयो, उसले मोटर युज गर्न पाएन भने केही न केही जसमा चाहिँ मोटर छ उसले खोल्छ क्या।
हजुर हजुर। हजुर हजुर।
So I think sometime that curiosity हो नि त। क्युरियोसिटीलाई जब केही खोल्दाखेरि गाली गर्ने कि बरु खोल्ने सामान ल्याइदिने त, अथवा अब फेरि किन्नै पर्छ भन्ने नि होइन। कहिलेकाहीँ पुरानो सामानबाट ल यो चाहिँ खोल्न पाउँछस् अथवा तिमीले पाउँछौ, यो चाहिँ खोल्दा हुन्छ, तर चलिरहेको सामान त खोल्न पाइएन होइन।
हजुर।
सो त्यो भन्ने खालको त्यो स्पेस दिनु नै कति इम्पोर्टेन्ट हुन्छ नि त। अनि हामी चाहिँ त्यो स्पेस दिनुपर्छ भनेर इन्करेज गर्छौँ। That's what we do.
जस्तै क्युरियोसिटीको कुरा गर्नुभयो तपाईँले, जस्तै अब मानौँ 11 12 पढ्दैछ अरे कोही, अथवा 11 12 पछि ब्याचलर पढ्दैछ अरे, उसलाई त अलि सोसल प्रेसर हुन्छ नि त होइन, मतलब जब गर्नुपर्छ अब यसपछि त मैले फर्दर पढ्नुपर्छ भन्ने कुराहरू, त्यसले गर्दाखेरि क्युरियोसिटी अलिक घटेर घट्छ कि तपाईँलाई के लाग्छ यसमा?
हजुर। सो प्रेसर भन्नुभयो नि त, त्यो प्रेसर हो कि डर हो?
हजुर हजुर। अब त्यो दुइटै भनौँ।
यस्तो भयो, मलाई कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भनेदेखि हामीलाई हाम्रो एजुकेसन सिस्टमले जहिले पनि एउटा राइट आन्सर हुन्छ भनेर चाहिँ प्रिपेयर गराएको छ क्या है। भनेको for any question there is probably one right answer.
हजुर हजुर।
मैले के भन्न खोजेँ भनेदेखि जस्तो कहिलेकाहीँ करियरको बारेमा सोच्दाखेरि maybe there are couple of path that we have to take, which is कि अन्टरप्रेनर हुनु पऱ्यो कि जागिर खानु पऱ्यो। सो हामी चाहिँ जहिले पनि तिन चारवटा मात्र पोसिबल पाथ देख्छौँ। अहिलेको केसमा त यसो राम्रो मार्क्सले +2 भ्याएर राम्रो आइएल्स टोफेल गरेर स्कोर राम्रो ल्याएर देश छोड्ने हो। That's a path to success that we have seen होइन।
हजुर।
हामी कहिले पनि अल्टरनेटिभ पाथहरूलाई एक्सप्लोर पनि गर्न खोज्दैनौँ होइन।
खोज्दैन।
हामीलाई डर लाग्छ because if we try something new, basically trying something new means try like यो फिलिङ।
डर। We might fail.
अनि मलाई चाहिँ यो डर भन्ने कुरा चाहिँ कस्तो डिपली इन्ग्रेन्ड छ हामीमा। अनि म तपाईँलाई इक्जाम्पल पनि दिन्छु। I say this story all the time. कछुवा खरायोको कथा सबैलाई थाहा छ है।
हजुर हजुर।
हामीले कछुवा खरायोको कथामा सबैलाई रमाइलो छ त्यो कथा, because कछुवा र खरायोको रेस हुन्छ, अनि खरायो स्पिडमा अलिकति दौडेर गयो, नजिक पुगेपछि थकै लाग्यो अथवा उसलाई निन्द्रा लाग्यो, सुत्यो, कछुवा त हिँडिरह्यो, कछुवाले जित्यो।
स्पिडमा। हजुर हजुर।
अनि लाइफमा I think what we have learn from this lesson is we have to be कछुवा, कन्सिस्टेन्ट हुनुपर्छ, पर्सिस्टेन्ट हुनुपर्छ, लागिरहनुपर्छ एउटै डिरेक्सनमा, त्यसपछि लाइफमा जितिन्छ, right?
कछुवा।
I don't think we have ever reflected what happen to खरायो क्या। हारेपछि उसलाई कस्तो फिल भयो होला, उसले के सोच्यो होला, how did खरायो come out of that situation? उसको वरिपरिको मान्छेले उसलाई, अरू जनावरले के भन्यो होला, त्यो रेस फेरि भयो कि भएन होला, रेस फेरि भएको भए कछुवाले के फिल गर्यो होला, के गर्यो होला, रेस नभएको हो भनेदेखि खरायोले त्यो फेलियरलाई कसरी कोपअप गर्यो होला।
ख्याल।
हामी यो कथाको बारेमा यो कुरै गर्दैनौँ भने that's just an example.
हजुर हजुर।
तर we never reflect about failures. Failure यस्तो डरलाग्दो कुरा भएको छ कि हामीलाई त्यसलाई फेसै गर्नु मन लाग्दैन, तर लाइफमा कछुवाभन्दा धेरै खरायो भइन्छ क्या। We fail all the time.
हजुर हजुर।
अनि हामीलाई त्यो डिलै गर्न आउँदैन, हामीलाई त्यसलाई एक्सेप्टै गर्न आउँदैन, हामीलाई त्यसलाई सेलिब्रेटै गर्न आउँदैन। अनि जबसम्म त्यो फेलियरलाई एक्सेप्ट गर्ने खालको कल्चर माइन्डसेट बिल्ड गर्दैनौँ, how would we improve, how would we do something new? त्यसपछि त भेडै भइन्छ नि त। तिमीले किन गरे भनेदेखि मभन्दा अगाडि गरेको थिएँ, त्यही भएर गरे
एउटा फलोइङ पाथ टाइपको है।
है। अनि I think त्यो space to fail, space to accept that I probably made a mistake and I have to improve it भन्ने त्यो खालको कल्चर नै छैन। And that's what I meant by the culture of experimentation.
भनेपछि सिक्दै गर्दाखेरि बिग्रिँदै जान्छ, सिक्दै जानु पऱ्यो आफूले।
That's totally normally हो नि, होइन र?
हजुर हजुर।
Entrepreneurs know it all the time. Real वर्ल्डमा जागिर खान थालेपछि everybody knows that all the time होइन। सब सुरुमा कसैलाई पनि इमेल लेख्न आउँदैन, सुरुमा कसैलाई पनि त्यो कम्प्युटर राम्रोसँग चलाउन आउँदैन, सुरुमा कसैलाई पनि।
हजुर हजुर। हजुर।
So that isn't that failing or is that trying, testing and improving
त्यो एङ्गलबाट हेर्नु पऱ्यो हामीले। भनेपछि हरेक कुरा हामीले हार्दैछौँ भने पनि हामी के सिक्दैछौँ त्यसबाट भनेर अघि बढ्नु पऱ्यो हामीले।
हो। सो I think त्यो emotional baggage of mistake and failure has to be reduced.
हजुर।
त्यहाँ चाहिँ भावना गाह्रो हुन्छ, गाह्रो फिल हुन्छ होइन, तर it's natural to feel sad when you fail. तर त्यसलाई एकदम चाँडै ओभरकम गरेर लजिकली सोचेर अब के गर्न सकिन्छ त भनेर सोचेर अगाडि बढ्नुपर्छ होला, न कि त्यो ब्यागेज लिएर बसेर ला म त I'm done, I'm probably not good at it, I'll probably never grow भनेर सोच्ने। That's a choice, isn't it?
भनेपछि यो कारखानासँग पनि हामीले रिलेट गर्न सक्यौँ। मतलब 6, 7, 8का विद्यार्थीहरूलाई, 1देखिका विद्यार्थीहरूलाई चाहिँ अब हामीले हार्दैछौँ भने पनि केही सिक्दैछौँ भन्ने कुराहरू, अब केही बिग्रिला अरे कहिले अब बनाउँदै।
एक्ज्याक्टली। अब म एउटा इक्जाम्पल दिन्छु है त, कसरी यो कुरा कनेक्ट हुन्छ भने।
हजुर हजुर
जस्तो हामी सबैजनाले पढेको ब्याट्रीमा पोजिटिभ र नेगेटिभ हुन्छ, मोटरमा पनि पोजिटिभ र नेगेटिभ हुन्छ, अथवा कुनै पनि इलेक्ट्रिक डिभाइसमा अथवा इलेक्ट्रोनिक डिभाइसमा पोजिटिभ र नेगेटिभ हुन्छ।
हजुर, पोजिटिभ र नेगेटिभ।
अब हामीले कण्ठै मात्रै गरायो भए इलेक्ट्रोन निक्लिने पोइन्टलाई चाहिँ के भन्छ अरे थाहा छैन, होइन? अब मैले भन्नु खोजेको, is that definition more important or understanding this idea कि त्यो पोजिटिभ र नेगेटिभ हुन्छ भन्ने आइडिया is more important, अथवा उल्टो भयो भने त्यो चल्दैन भन्ने आइडिया is more important?
हजुर,
बच्चाहरूलाई मोटर दिएको छ अथवा बत्ती दिएको छ, ब्याट्री दिएको छ भनेदेखि उनीहरूले एउटा तरिकाले जोड्दाखेरि चल्छ, अर्को तरिकाले जोड्दा चल्दैन।
चल्दैन,
ए, करेन्ट फ्लो हुँदैन रहेछ, त्यही भएर नचलेको, यो आइडिया बुझ्यो नि त। Now suddenly, तर त्यो जोड्नुभन्दा अगाडि त रङ जोडेको थियो नि त। रङ जोड्दाखेरि के नरम, हामीलाई नरम लाग्छ? लाग्दैन। ए, फर्का।
लाग्दैन, चलेन। हजुर,
तर त्यही कुरा पेपरमा लेखे भए
रङ हुन्थ्यो, मार्क्स आउँदैन थियो।
हामी त्यो एक्सेप्टै गर्न सक्दैन थियौँ क्या।
हजुर
पेपरमा लेखेको कुरा त राइट हुनु पऱ्यो नि।
हजुर हजुर
सो I think त्यो ह्यान्ड्स अन एजुकेसनले चाहिँ हाम्रो टलरेन्स टु फेलियरलाई लाइक एक्सप्यान्ड गर्छ क्या। अनि त्यो माइन्डसेट हामीले प्रिजर्भ गर्न सक्यो भनेदेखि लाइफमा त्यो माइन्डसेटलाई वेयर you right को के पनि लेखायो भए पनि फेरि गरौँला नि त। फर्स्ट टर्ममै फेल भयो भने सेकेन्ड टर्ममा इम्प्रुभ गरौँला नि त। यो के अरे, इयरै बिग्रिया हो भने अर्को इयर इम्प्रुभ गरौँला नि त, किनकि there is always second chance, right? But is your mind ready for the second chance?
भनेपछि यो कारखानाले हामीलाई एउटा लर्निङ दिँदैछ, एउटा प्र्याक्टिकल एजुकेसन मात्र नभएर।
अब यो चाहिँ एकदम डिप भयो, होइन?
हजुर हजुर,
अब हामी यसरी पडकास्टमा बसेर गफ गर्दाखेरि चाहिँ we can be this reflective, तर सानो नानी बाबुहरूको लागि this is not, I mean, this is too heavy conversation, होइन? तर सानोमा चाहिँ they should just enjoy failing. They should think that it's normal to go things when things go wrong.
फेरि हजुर,
त्यो स्पेस दिनु पऱ्यो नि त। अनि त्यो स्पेस दिनको लागि चाहिँ त्यो स्पेसेसहरू निकाल्न कोसिस गर्छौँ हामी।
त्यो कुरा गर्दै गर्नुभयो तपाईँले। अब हाम्रो कारखानामा चाहिँ कसरी छ भर्टिकल्सहरू चाहिँ, तपाईँहरू के केमा इन्भल्भ हुनुहुन्छ कारखाना अन्तर्गत?
हामी अब दुईवटा वेबाट हेर्न मिल्छ होला। एउटा चाहिँ अब हामी चाहिँ play, explore, learn and solve भन्छौँ।
हजुर
सानो उमेर जस्तो ग्रेड 1 to 3मा चाहिँ the focus should be play. त्यो बेलामा त खेल्ने नै हो, होइन? सबैलाई त्यत्रो सानो बच्चालाई खेलाउने, कथा सुनाउने। So whatever you do, the focus should be play. Science पढाए पनि खेलेरै, कथा पढाए पनि खेलेरै, म्याथ पढाए पनि खेलेरै। So I think the play should be the theme of those grades भनेर हामीले प्ले अप्रोचमा चाहिँ एक्टिभिटिजहरू डिजाइन गरेका छौँ, होइन? अब हामीले नोभल इन्जिनियरिङ भन्छौँ। त्यो भनेको चाहिँ कथा र इन्जिनियरिङ ओर साइन्सलाई जोड्ने एकै ठाउँमा। जस्तो अब कछुवा र खरायोको कथामा पनि खरायो किन निदायो?
हजुर हजुर
भोक लाग्यो होला। भोक लाग्नु भनेको के हो? निद्रा लाग्यो होला। निद्रा लाग्नु भनेको के हो?
हजुर हजुर
So I think in every story there science. So I think novel इन्जिनियरिङको थ्रुबाट चाहिँ we explore this connection between science and stories together, होइन? सो हामीले त्यो प्राइमेरी ग्रेड्समा चाहिँ प्ले भनेर त्यस्तो खालको काम गर्छौँ। एक्सप्लोर भनेर चाहिँ यो ग्रेड 2, 3, 4, के अरे, 3, 4तिर गएर चाहिँ एक्सप्लोर क्या। त्यो बेलामा हामीलाई सिक्नभन्दा पनि ट्राई गर्न मन लाग्छ, एक्सप्लोर गर्न मन लाग्छ। त्यो बेलामा रोबोट, बेसिक रोबोटको किटहरू दिउँ अथवा बेसिक साइन्सको सामानहरू दिउँ, इलेक्ट्रोनिक्सको सामानहरू दिउँ। एक्सप्लोर गर्ने एज हो, एक्सप्लोर गर्न दिउँ। मेबी त्यो बेलामा भिआर एउटा चलाउन दिउँ, रिसोर्सेस छ भने। छैन भनेदेखि ब्याट्री र के अरे कोइन सेल ब्याट्री र एउटा एलइडी दियो भने पनि बल्छ। सो त्यो एजमा चाहिँ एक्सप्लोर गर्न दिउँ भनेर हामी एक्सप्लोरेसनको लागि कन्टेन्टहरू डिजाइन गरेको छौँ।
हजुर
हाम्रोमा चाहिँ रोबोटिक्सको कन्टेन्ट छ, इलेक्ट्रोनिक्सको कन्टेन्टहरू छ, होइन? त्यो ग्रेडमा अलिकति माथि गएर चाहिँ लर्न भनेको छौँ। जस्तो ग्रेड 6, 7, 8तिर गएर चाहिँ learning should be the focus. जस्तो कहिलेकाहीँ हामी एक्टिभिटी गरेर मात्रै सिकिन्छ भने जस्तो गर्छौँ। कहिलेकाहीँ प्रोग्रेसिभ एजुकेसनको माइन्डसेट भनेको चाहिँ कण्ठै गर्नु पर्दैन, बुझ्नै पर्दैन, खेलेरै आइहाल्छ नि भने जस्तो। तर समटाइम it's wrong. ग्राभिटीको बारेमा बुझ्नु पऱ्यो, तर you should be able to do calculations on gravity क्या, because if you can not do that, further एजुकेसनमा त गाह्रो हुन्छ, होइन? बुझ्नु चाहिँ पऱ्यो, तर you should be able to do this calculation scientific मेथडबाटै। अनि त्यो चाहिँ कहिलेकाहीँ हामी अन्डरस्टिमेट गर्छौँ होला। अनि त्यो पनि सँगसँगै आउनु पऱ्यो। So learning should be the focus of त्यो ग्रेड्सहरूको चाहिँ मिडल स्कुल। अनि 9, 10, 11, 12तिर गएर चाहिँ हामी सल्भ भन्छौँ। यत्रो वर्ष सिकेको STEM approach or hands on approach or design थिङ्किङको माइन्डसेटलाई use गरेर स्टुडेन्टहरूलाई चाहिँ प्रब्लम सल्भिङ एटिच्युड बिल्ड गर्नुपर्छ होला 9, 10, 11, 12मा चाहिँ भनेर यो अन्टरप्रेनियल माइन्डसेटको कोर्सेसहरू डिजाइन गरेका छौँ। So play, explore, learn and solve भनेर। So that's one vertical of looking at our work, होइन? अर्को भनेको चाहिँ हामी एकाडेमिक रिसर्च गर्छौँ, किनकि यो कहिलेकाहीँ हामी जसले नै पढाउन सक्छ जस्तो सोध्छौँ क्या। It's really difficult. पढाउनु एकदम गाह्रो काम हो, किनकि तपाईँले 30जना बच्चालाई, 25-30जना बच्चालाई एउटा क्लासरुममा राखेर 25-30जनाले तपाईँले भनेको कुरा सुनिरहेछ र बुझिरहेछ भनेर इन्स्योर गर्ने आइडिया is very difficult.
हजुर हजुर, Difficult.
30जना, 25-30जनालाई त सुरुमा तपाईँले म्यानेज गर्न सक्नु पऱ्यो, डिसिप्लिनमा राख्न सक्नु पऱ्यो, तर उनीहरूलाई डिमोटिभेट र स्ट्रिक्ट नभइकन रेस्पेक्टफुल तरिकाले डिसिप्लिन ल्याउन सक्नु पऱ्यो।
हजुर।
क्लासमा पढाउन खोजेको कुरा पहिले प्लान गरेर आउनु पऱ्यो। आज म यो 45 मिनट 1 घन्टा के गर्छु भनेर प्लान हुनु पऱ्यो, आएर पढाउनु पऱ्यो, पढाएपछि बुझ्यो कि बुझेन भनेर चेक गर्नु पऱ्यो, बुझेको छ भनेदेखि अगाडि जानु पऱ्यो, बुझेको छैन भनेदेखि फेरि रिफ्लेक्ट गर्नु पऱ्यो। So I think that entire process is a lot of work. अनि यो टिचिङ प्रोफेसनमा चाहिँ हामी त्यो खालको पेडागोजी डिजाइन पनि गर्छौँ, टिचर ट्रेनिङ पनि गर्छौँ, त्यो खालको अब एकाडेमिक रिसर्च पनि गर्छौँ। अनि अर्को कुरा चाहिँ टिचरहरूलाई क्लासरुममा अलिकति रमाइलो खालको क्लास बनाउनलाई चाहिँ त्यो मटेरियल्सहरूमा इन्जिनियरिङ पनि गर्छौँ। कहिलेकाहीँ सबै बाहिरबाट लान मिल्दैन क्लासरुममा, कहिलेकाहीँ you can chemistry पढाउने भनेर डेन्जर डेन्जर केमिकल क्लासमा त लान मिल्दैन नि त, होइन?
हजुर हजुर।
So it has to be classroom safe. So त्यो खालको क्लासरुम सेफ खालको, एज स्पेसिफिक सेफ खालको कन्टेन्टहरू, मटेरियलहरू पनि डिजाइन गर्छौँ र आजको दिनमा चाहिँ त्यसलाई म्यानुफ्याक्चरिङ नै गरिरहेछौँ। सो त्यो सबै खालको काम पनि हामी गर्छौँ।
जस्तै तपाईँले भन्नुभयो, प्र्याक्टिकल एप्रोचको कुरा गर्नुभयो होइन, प्र्याक्टिकल लर्निङको कुरा गर्नुभयो।
हजुर,
तपाईँले के लाग्छ, थ्योरिटिकल नलेज चाहिँ कतिको इम्पोर्टेन्ट छ त प्र्याक्टिकल सँगसँगै?
एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ। अब कहिलेकाहीँ चाहिँ अब गरेर सिकिन्छ भन्छौँ, एब्सोल्युटली गरेर सिकिन्छ, तर पढेर पनि सिकिन्छ क्या। अनि कहिलेकाहीँ चाहिँ मलाई अलिक डर लाग्छ, अब हामी चाहिँ जहिले पनि पढेर सिक्ने कुराभन्दा गरेर सिकेको राम्रो हो, तर पढेर पनि सिकिन्छ।
हजुर हजुर। अँ।
अब हाम्रो मम ड्याड जुन बेलामा स्कुलमा जानुभयो त्यो बेलामा यही तरिकाले त पढाइ हुन्थ्यो नि, त्यसबाट हुँदै हुँदैन भन्न त मिल्दैन नि त।
हुन्छ।
सो क्लासरुममा एकदमै इन्ट्रेस्टेड स्टुडेन्ट छ भनेदेखि गफैले पनि सिकिन्छ क्या, तर the world has change.
हजुर हजुर।
क्लासरुममा अब सुनेर बस्ने एटिच्युड स्टुडेन्टमा छ कि छैन, the world has change enough कि एकदम धेरै अटेन्सन डेफिसियन्सी छ आजकल, एकदम एकदम धेरै इन्टरटेनमेन्ट, एकदम धेरै इङ्गेजमेन्ट चाहिन्छ हाम्रो बच्चाहरूलाई आजकल। Because अब आफ्नो अरू पार्ट अफ the वर्ल्डमा जस्तो एनर्जी फिल गर्छ, they want to feel that kind of energy in the classroom. So कहिलेकाहीँ थ्योरी मात्रै अप्रोच गर्दा चाहिँ त्यो एनर्जी पुग्दैन क्या। सो त्यो एनर्जीलाई म्याच गर्नको लागि पनि अलिकति प्र्याक्टिकल अप्रोच is necessary र लर्निङलाई अलिकति डिपर बनाउनको लागि पनि एब्सोल्युटली नेसेसरी। अब अफकोर्स पहिला पनि, so it has to go hand in hand होला। कहिलेकाहीँ चाहिँ theory is important to reflect and think critically on ideas, होइन, त्यो पनि चाहिन्छ, तर त्यो is incomplete without the practical understanding of the topic.
जस्तै अब हामीले कारखानाको बारेमा धेरै बुझ्यौँ होइन, कारखानाको बारेमा तपाईँले बुझाउँदै जानुभयो, तर कारखाना इस्ट्याब्लिस हुनुभन्दा अगाडिको पिरियड चाहिँ तपाईँ कस्तो हुनुहुन्थ्यो?
हजुर,
तपाईँको क्यारेक्टरहरू, इन्जिनियरिङ गर्दाको समयहरू?
Typical, I mean I was a very average student, त्यस्तो खतरा टपर सपर होइन म, तर फेलै मात्रै हुनु पनि होइन, होइन।
हजुर हजुर।
सो दुई चारवटा यसो ब्याक स्याक पेपर लाएर त्यसलाई भ्याएर स्कुल त्यही एभरेज स्टुडेन्टै थिएँ, तर I think I was always curious र एकदम धेरै एक्सपेरिमेन्ट गर्नु चाहिँ रमाइलो लाग्थ्यो। So trying things, experimenting, particularly यो साइन्स र टेक्नोलोजीमा म अलिकति कोडिङमा पनि इन्ट्रेस्टेड थिएँ। अनि अर्को एउटा एकदम इम्पोर्टेन्ट लाग्ने कुरा चाहिँ I think मेरो लागि म एकदम सानो उमेरदेखि I got opportunity to work in अफिसेसहरू क्या। सो म एसएलसी दिने बित्तिकैदेखि नै इन्टर्नसिप्सहरू सुरु गरेको थिएँ, होइन। अफकोर्स त्यो बेला एकदम एकदम कम स्यालेरीमा, होइन, तर अहिले फर्केर हेर्दाखेरि I don't regret, किनकि त्यो पैसाभन्दा पनि त्यो बेलामा त्यो एक्सपोजरले मलाई जे सिकायो त्यो एकदम एकदम अर्ली इयर्सदेखि नै प्रोफेसनल इन्भाइरोमेन्टको एक्सेसले चाहिँ के बोथ अप्स एन्ड डाउन्स अथवा गुड्स एन्ड ब्याड्स हुन्छ नि, the white and black, त्यो कुरा रिफ्लेक्ट गर्न सिकाएको। कस्तो कुरा हो भने चाहिँ एज अ इम्प्लोइ इन्करेजिङ हुँदो रहेछ, कस्तो कुरा चाहिँ स्याड हुँदो रहेछ, डिप्रेसिङ हुँदो रहेछ, कस्तो कुराले चाहिँ मोटिभेट गर्दो रहेछ, कस्तो कुराले डिमोटिभेट गर्दो रहेछ, त्यो सबै एक्सपिरियन्स गर्ने टाइम चाहिँ मैले धेरै अगाडिदेखि पाएको हो। एसईदेखि नै म काम गर्न सुरु गरिसकेको थिएँ। सो त्यसले अलिकति बिल्ड गर्यो जस्तो लाग्छ। अनि I think एउटा त्यो वर्क एथिक, वर्क कल्चर पनि त्यही टाइमदेखि बिल्ड भयो, किनकि हामी कहिलेकाहीँ अब त्यही त हो नि, अब स्कुल कलेजहरूमा त हामीलाई बेसिकली अरूले पढाइदिने हो नि त, हामी पढ्ने होइन नि त अहिलेको टाइममा त, होइन।
होइन हजुर। अँ।
अनि हामी कहिलेकाहीँ चाहिँ वर्क स्पेसमा सुरु सुरुमा जाँदाखेरि अरूले काम गराइदिन्छ जस्तो लाग्छ क्या। We still approach work from that attitude कि मलाई कसैले काम गराओस् न भने जस्तो, होइन।
अँ। हजुर।
तर there should be a very fundamental mindset shift कि म काम गर्ने हो, के गर्ने बरु मलाई बुझाऊ, कसरी गर्ने मलाई बुझाऊ, काम चाहिँ मैले गर्ने हो, the initiative have to come from me भन्ने त्यो नै नहुने रहेछ क्या।
हजुर। होइन।
अनि I think त्यो सुरुदेखि नै गर्न पाएको भएर चाहिँ त्यो एउटा बेटर भयो। त्यो गर्न पाएको भए चाहिँ I think I would be like any other student जस्तो नै हो। अनि हाम्रो लाइक म ग्रो हुँदै गर्दाखेरि पनि नेपाल छोड्ने ट्रेन्ड त्यो बेला पनि थियो, एक्साइटिङ त्यो बेला पनि थियो, लगभग लगभग सोच मैले पनि राखेको हो।
हजुर हजुर।
अनि तर अब त्यो बेला फेरि एउटा चाहिँ के थियो भने इन्जिनियरिङ चाहिँ पढ्नुपर्छ भनेर फ्यामिलीबाट पनि इन्करेज भएको, अनि ठिकै मार्क्स आयो प्लस टूमा पनि, होइन, not so poor.
हजुर हजुर।
अनि इन्जिनियरिङ त्यसपछि पढायो हो।
त्यही अब आफ्नो क्युरियोसिटीलाई चाहिँ स्पेस दिँदै दिने खालको थिएँ म। प्रोक्रास्टिनेटरै थिएँ, होइन? तर पछि पछि बिस्तारै सिक्या हो कि सबै कुरामा चाहिँ प्रोक्रास्टिनेसन गर्न सकिँदैन रहेछ, हुँदैन रहेछ भन्ने कुराहरू, होइन? त्यही एज टिपिकल घुम्ने, साथीहरूसँग खाने, नयाँ नयाँ कुरा ट्राई गर्ने, टिपिकल यङ पर्सन जस्तै थिएँ जस्तो लाग्छ मलाई। तर I think I always experimented with a lot of, हुन्छ नि, मलाई चाहिँ के कुरा सिक्नुपर्छ भने ट्राई गरिहाल्नुपर्छ, गरिहाल्नुपर्छ। अनि त्यसले चाहिँ मलाई त्यो टेक्नोलोजीमा आफ्नो स्किल्सहरू इम्प्रुभ गर्न चाहिँ एकदम हेल्प गर्यो क्या। अनि त्यसपछि मलाई जबहरू पाउन हेल्प गर्यो। त्यसपछि त्यहाँभित्रकै ग्रोथले चाहिँ एउटा प्रोफेसनलिजम चाहिँ बिल्ड गर्यो जस्तो लाग्छ मलाई।
तपाईँको इन्जिनियरिङ माइन्डसेटले अन्टरप्रेनरसिपमा चाहिँ कति हेल्प गर्यो तपाईँलाई?
I think it's the same mindset. अब इन्जिनियरिङ माइन्डसेट अथवा I think it's this iterative mindset भन्छु कि म चाहिँ। जस्तो कुनै पनि एउटा इन्जिनियरले के गर्छ भन्दाखेरि एउटा हाइपोथेसिस हुन्छ। हाइपोथेसिस भनेको मान्छेलाई यो प्रब्लम छ होला, मैले यो सोल्युसन दिन्छु, सोल्युसन दिएपछि मान्छे खुसी हुन्छ, खुसी भएर मलाई पैसा दिन्छ। I mean, that's how the engineering, sorry, entrepreneur mindset works. But isn't it the same way the इन्जिनियरको mindset works? यो प्रब्लम छ होला, मैले यो गरेपछि यो प्रब्लम सल्भ हुन्छ, प्रब्लम सल्भ भएपछि I think it will be solved forever.
Problem solving skill गर्नुभयो।
होइन, अनि I think त्यो अन्टरप्रेनरसिप भनेकै प्रब्लम सल्भिङ नै हो। But the interesting part and the connection between both is एकचोटिको solution best हुँदैन क्या। काम गर्ला, तर त्यसलाई अझ बेटर बनाउन सकिन्छ, अझै राम्रो बनाउन सकिन्छ भन्ने एटिच्युड चाहिँ त्यो इन्जिनियरिङ माइन्डसेटमा हुन्छ। अनि I think from the same attitude हामीले अन्टरप्रेनरसिपलाई अप्रोच गऱ्यो भनेदेखि there is always something to improve in your idea, in your service, in your product भन्ने कुराहरू is absolutely important.
It help भनेपछि?
It helped, it definitely helped.
जस्तै अब तपाईँको 2013 साल भन्नुभयो कि कति भन्नुभयो कारखानाको इस्टाब्लिसमेन्ट?
2013 अफिसियली।
हजुर, 2013मा तपाईँले सुरु गर्नुभयो, मतलब सानो ऊबाट, मेकर स्पेसबाट सुरु गर्ने भन्ने कुरा गर्नुभयो।
हजुर।
आजसम्म आइपुग्दाखेरि तपाईँको स्ट्रगल चाहिँ कस्तो भयो कारखानामा?
स्ट्रगल त अहिले पनि कन्टिन्यू नै छ। I think we have been better at handling these struggles भन्छु म चाहिँ, and the struggles have grown bigger है। अब कुन एङ्गलबाट भन्दाखेरि पहिला सानो हुँदाखेरि प्रब्लम पनि सानो हुन्थ्यो, दुःख पनि सानो हुन्थ्यो, तर त्यो बेला ठुलो लाग्थ्यो त्यो एङ्गलबाट, होइन? जस्तो त्यो एउटा टाइम हुन्थ्यो जुन बेलामा यो महिना चाहिँ 1-1.5 लाखको रेभेन्यू बनाउनु पर्छ भन्ने, होइन? त्यो आफै बेलामा त्यो च्यालेन्ज थियो, होइन? Now the challenge has become much bigger, होइन? त्यो बेलामा चाहिँ अब सानो सानो प्रब्लमको सानो सानो च्यालेन्जेसहरू थियो भनेदेखि त्यो च्यालेन्ज हेज बिगर, तर it is not ended. अनि I think and पनि हुँदैन होला र एन्ड भयो भने त बोरिङ हुन्छ होला नि। There should always be something to Solve.
solve.
बरु माइन्डसेट चाहिँ इम्प्रुभ भएको छ। पहिला पहिला फेलियर्सले जति इमोसनल्ली हिट गर्थ्यो, नेगेटिभ इमोसन्सले हिट गर्थ्यो, जति धेरै स्ट्रगलको बेलामा चाहिँ आफ्नो इमोसन्सहरू ह्यान्डल गर्न गाह्रो हुन्थ्यो, I think that attitude has gotten better. अनि अब त्यो भन्दै गर्दाखेरि I think हामीले भूकम्प फेस गऱ्यौँ, होइन? अनि भूकम्प पछाडिको ब्लकेड फेस गऱ्यौँ। कोभिडमा त झन्डै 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 मरेको संस्था, होइन? Like, just to help you understand, 85जनाको टिमबाट over the course of the months in the COVID period we came down to seven people.
Covid retired.
होइन, we survived, we survived. So होइन, सो त्यो सबै स्ट्रगलले चाहिँ बलियो हुन सिकायो र बलियो हुनु भनेको चाहिँ it starts with what is strong inside you भन्ने रहेछ।
माइन्डसेटले एकदमै हेल्प गर्यो त्यतिखेर।
I think त्यो it's growing. It's growing now, that's why we're taking bigger problems.
जस्तै अब तपाईँले हामीलाई कारखानाको बारेमा सुनाउनु भयो, होइन? तपाईँ कारखाना बाहेक अरू केमा इन्भल्भ हुनुहुन्छ अहिले?
म अहिले नेपाल युवा उद्यमी मञ्च, नेपलिज यङ अन्टरप्रेनर्स फोरम भन्छ। यो भनेको चाहिँ हामी लगभग लगभग नेपालभरि गरेर 800जना जति यङ अन्टरप्रेनर्सको नेटवर्क हो। हामी चाहिँ 12वटा सहरमा छौँ, फ्रम पूर्वमा झापादेखि पश्चिममा कैलालीसम्म। So total group that is creating almost 30,000 jobs in Nepal. So it's a network. अनि त्यसमा चाहिँ म पहिला काठमाडौँ च्याप्टरको चाहिँ प्रेसिडेन्ट थिएँ। अनि अहिले चाहिँ National Governing Council, central board भन्छ, त्यो बोर्डमा चाहिँ as a executive committee member चाहिँ बसिरहेको छु। So I think I'm also involved in NYEF. So largely यो नेपालको अन्टरप्रेनर इकोसिस्टम चाहिँ पोजिटिभ हुनुपर्छ। हामीले पोजिटिभ हुन्छ नि, बिजनेस थिङ्किङलाई प्रमोट गर्नुपर्छ। हामी यङ अन्टरप्रेनर्सहरू should be connecting with each other, supporting each other, growing together. सिक्नुपर्छ। नेपालमै बसेर काम गर्ने भनेको छ नेपाल, I think the nation has to come first.
We have to learn together. केही फरक गर्दाखेरि केही फरक गर्ने खालको काम गर्नुपर्छ भन्ने। सो त्यो एटिट्युडको साथ चाहिँ that's where I also put some of my time.
एनवाइएफमा चाहिँ अब कस्तो अन्टरप्रेनरहरू केही बिल्ड गरेको हुनु पऱ्यो कि केही आइडिया भएको हुनु पऱ्यो, कस्तो हुन्छ?
I mean, सिम्पल छ, 40 वर्ष खट्या हुनु भएन र आफ्नो आफ्नै आफ्नो नाममा एउटा व्यवसाय हुनु पऱ्यो।
हजुर।
So that's your criteria to apply.
हजुर हजुर।
तर अब एप्लाई गर्ने बित्तिकै सेलेक्ट हुन्छ भन्ने चाहिँ हुँदैन, किनकि अब there are different chapters जहाँ चाहिँ थोरै मेम्बर्स हुनुहुन्छ, जहाँ धेरै मेम्बर्स हुनुहुन्छ। धेरै मेम्बर्स हुनुभएको ठाउँमा they are very selective, थोरै मेम्बर्स हुनुभएको ठाउँमा they are less selective. तर एज लङ एज हाम्रो कोर भ्याल्युजसँग अलाइन हुने खालको अर्गनाइजेसन्सहरू, त्यो खालको माइन्डसेट भएको यङ अन्टरप्रेनर्स हुनुहुन्छ भने we integrate them into the family. अनि अल टुगेदर अहिले चाहिँ 850जना जति छौँ हामी सबै नेपालभरि गरेर। अनि त्यहाँ त्यसको थ्रुबाट चाहिँ we try and do a lot of entrepreneurship related activities, like aspiring अन्टरप्रेनर्सहरूको लागि बुट क्याम्पहरू गर्ने कि, स्केलिङ अन्टरप्रेनर्सहरूको लागि कन्फरेन्सेसहरू अर्गनाइज गर्ने कि, लर्निङ इभेन्ट्सहरू अर्गनाइज गर्ने कि, लाइफ स्टोरिजहरूको सेयरिङ अर्गनाइज गर्ने कि, एक्जिबिसन्सहरू अर्गनाइज गर्ने कि, होइन? सो त्यो we do a lot of work. So last year एनवाइएफको थ्रुबाट I think in total we did 150 events. तर a large portion of those events were very private in a sense that हामीले आफ्नो मेम्बर्सहरूको लागि मात्रै फोकस गरेर गऱ्यौँ। तर I mean, 40% जति इभेन्ट त it was also public events.
जस्तै बिङ अ मेम्बर भनौँ अथवा पार्ट अफ एनवाइयुएफ, एसपाइरिङ अन्टरप्रेनरहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
हजुर। I mean, एउटा अन्टरप्रेनर, नेपालमा अन्टरप्रेनर हुनु भनेको चाहिँ भेरी लोन्ली जर्नी जस्तो लाग्छ क्या कहिलेकाहीँ। There's a lot of struggle, there's a lot of uncertainty. अनि being a part of a network actually helps, किनकि म कहिलेकाहीँ भन्छु क्या, लिडर, एउटा लिडर हुँदै गर्दाखेरि it's a very lonely journey because the problem that you're facing as a leader is nobody facing.
हजुर
जति नै राम्रो साथी हुनुहोस् आफ्नो कम्पनीभित्र, तपाईँको कुरा बुझ्नुहुन्न उहाँहरूले, राइट?
हजुर हजुर।
सो बरु कहिलेकाहीँ अर्को अर्गनाइजेसन चलाएको लिडरले they'll probably resonate with you because that's probably the same mindset, feeling, challenges they going with. So त्यस्तो खालको लिडर्सहरूको पनि नेटवर्क हुनु एब्सोल्युटली नेसेसरी हुन्छ। सबै कुरा सँगै सिक्नको लागि इन्भाइरोमेन्ट सजिलो हुन्छ, होइन? अनि अब नेटवर्कको अर्को फाइदा भनेको चाहिँ जस्तो म काठमाडौँ बेस हो, म कहिलेकाहीँ कुनै अरू सहरमा जाँदाखेरि साथीहरूले मलाई मान्छेहरू भेट्न हेल्प गर्नुहुन्छ।
हजुर
बेलुका अब कामसाम सकाएपछि ल आज यसो ग्यादरिङ गरौँ न भन्दाखेरि भेट्ने हुन्छ नि, नेभिगेट गर्न सजिलो भयो, मान्छे चिन्न सजिलो भयो, आफ्नो बिजनेस एक्सप्यान्ड गर्न सजिलो हुन्छ। कतिजनासँग मैले पार्टनरसिप गरेको छु। So I think the value of being in a network is immense. अनि यो चाहिँ म कहिलेकाहीँ जिम जोइन गरेर जस्तै भन्छु क्या, just being a member does not build your I mean, build your body or like improve the health of your body.
हजुर। muscles. हजुर।
You have to actively work out.
जस्तै एज बिङ एन्टरप्रेनर होइन, अनि बिल्डिङ कारखाना इन नेपाल, जस्तै तपाईँले यो कारखाना त इन्डियामा गएर सुरु गर्न सक्नुहुन्थ्यो, बङ्गलादेशमा गएर सुरु गर्नुहुन्थ्यो सक्नुहुन्थ्यो, अथवा विश्वको जुनसुकै कुनामा।
हजुर। हजुर।
नेपालमा चाहिँ किन सुरु गर्नुभयो तपाईँले? के छ नेपालमा, के च्यालेन्जहरू छ कि छैन, कस्तो छ?
होइन, सुरुमा त घर नेपालमा छ।
हजुर।
तर अब यस्तो हो, अब त्यो देशभक्तिको भावनाले भन्दा पनि कस्तो हुन्छ भने जब तपाईँ जहाँको हो त्यहाँबाट ग्रो गर्न सजिलो हुन्छ क्या। Because I grew up in this community, केही नभए पनि 20-25 वर्ष त I grew up in this community, so my roots are much deeper here क्या। So I understand the context, I understand the challenges, I have a good network. परेको बेलामा म कहिले काहीँ जोक गर्छु क्या, सो नेपालमा त एटलिस्ट काठमाडौँमा त कहिले काहीँ बोर भयो भने एक घन्टा जुन ठाउँमा जानु डाँडामा पुगिन्छ क्या।
हजुर हजुर।
Tell me how many cities in the world you can do that,
Very less.
होइन?
हजुर।
सो अनि आफूसँग के छैन भन्दा नि के छ भन्ने एङ्गलबाट सोच्न सजिलो हुन्छ। अब त्यसले गर्दाखेरि पनि I think it made sense for us to do कारखाना जस्तो काम इन नेपाल। तर अगेन मलाई धेरैजनाले सोध्नुहुन्छ, कारखानाको वेबसाइट चाहिँ कारखाना.एसिया हो क्या। अनि मेनी पिपल थिङ्क कि अब कहिलेकाहीँ त झन् पिपल थिङ्क कि हामीले कसैको फ्रेन्चाइज लिएर सुरु गरेर नेपालमा, होइन? They think कि कारखाना चाहिँ franchise of some other organization that's somewhere else भनेर। तर हामीले चाहिँ .एसिया राख्नुको कारण we always had a regional aspiration. हामी चाहिँ नेपालको खतरा कम्पनी बन्ने होइन कि यो रिजनको खतरा कम्पनी बन्ने हो भने त्यो सपनैदेखि त हो नि, सानोदेखि नि, होइन?
रिजनको। हजुर। उद्देश्य के लिनु उडिस्नु चन्द्रायण।
ट्रु। अनि त्यो एसपिरेसनले चाहिँ हामीले कारखाना.एसिया राख्यौँ। अनि अर्को एउटा मलाई एकदम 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 दुःख लाग्ने, मैले अघि नै भनेको कुरा, कहिलेकाहीँ म कारखानाको एक्सप्लेन गर्छु, कारखानाले यस्तो गर्छ भनेर भन्छु सेल्स मिटिङमा जाँदाखेरि, then I get a question कि तपाईँले कहाँको फ्रेन्चाइज लिनुभएको भनेर क्या घोच्छ क्या। यो मान्छेलाई विश्वास छैन कि मैले नेपालमै इनोभेट गरेँ होला, नेपालमै बनाएँ होला भन्ने क्या।
हजुर हजुर। हजुर हजुर।
And I don't like come, I mean, I understand where the person is coming from because नेपालमा केही बन्छ भन्ने हाम्रो सोचै छैन क्या।
कसैले नेपालमा इनोभेट गर्छ, कसैले नेपालबाट बनेको आइडिया अथवा टेक्नोलोजी चाहिँ बाहिर जान सक्छ भन्ने इक्जाम्पलै छैन क्या। अनि I think creating couple of these examples नै क्या होपफुल हुन्थ्यो होला, होइन? अनि there are good example, जस्तै I was so happy eSewa did some partnership with I think कुन कुन एउटा मिडल इस्टको एउटा कुन अर्गनाइजेसनसँग काम गर्नुभएको रहेछ, होइन?
दुबईमा
So I think we need more examples like that.
जस्तै तपाईँले कारखाना एसियाको कुरा गर्दै गर्दाखेरि मैले कारखाना समूह पनि सुनेको थिएँ, तपाईँसँग रिलेटेड छ कि कस्तो?
यस्तो छ, I think these are two different legal entities. हाम्रो बोर्डै फरक छ, तर what we share भन्दाखेरि we share the same vision. हामी भिजन चाहिँ सेम सेयर गर्छौँ, तर उहाँहरूको टिमै फरक छ, उहाँहरूको जस्तो एक्जिक्युटिभ टिम पनि फरक छ, उहाँहरूले गर्ने कामहरू पनि फरक छ। तर लार्जली अब एजुकेसन आफैमा it's a very research गर्नुपर्ने काम, कति कुराहरू चाहिँ it's a very non profit oriented कामहरू हुन्छ क्या। So usually anything that has to do a lot of non profit खालको काम अथवा लोकल गभर्मेन्टहरूसँग गर्नुपर्ने काम, एनजिओहरूसँग मिलेर गर्नुपर्ने रिसर्चको कामहरू चाहिँ युजली कारखाना समूहले गरेर हुन्छ। तर अर्को कुरा चाहिँ अब सँगसँगै anything that creates a positive business flow, प्रडक्सनको खालको काम, होइन, बिजनेस डेभलपमेन्टको खालको काम, त्यो काम चाहिँ हामी कारखाना प्राइभेट लिमिटेडबाट गरेर हुन्छौँ। So I think founding team is same, तर we took a very different path in a sense कि there is a team that believes that हामी we get funding, हामी फन्डिङबाट रिसर्च गर्छौँ, we do a lot of piloting खालको रिसर्च खालको काम, we like to do very interesting things in a small batch भनेर। Then there is Karkhana Private Limited that believes that हामी खर्च गर्ने काम हामी आफै कमाउँछौँ। तर I think we share the vision of आजको छुकछुके भोलिको निर्माता।
जस्तै निर्माताहरू बिल्ड गर्दै गर्दाखेरि तपाईँहरूको जुन नाम छ कारखाना एसिया, कारखाना, यो त एउटा कमन नेम हो नि, होइन?
हजुर।
जस्तै तपाईँहरूलाई नाम रजिस्टर गर्नको लागि भनौँ अथवा प्याटेन्ट लिनको लागि चाहिँ कतिको गाह्रो सजिलो भयो नेपालमा?
त्यो बेलामा खासै गाह्रो भएन।
हजुर।
त्यो बेलामा कसैले पनि यसरी सोच्नु भएको थिएन होला। I think अब 2012मा स्टार्टअपहरू भन्ने आइडिया त्यति कमन थिएन। अनि त्यो बेलामा चाहिँ I think we went through it. तर I am glad we chose that word. बरु हामीले आजको दिनमा यो वर्ड is not foreign anymore भन्छु क्या म चाहिँ। There is a very strong connotation connected with this word. Now कारखाना भन्दै गर्दाखेरि people also think of education.
भनेपछि तपाईँ एउटा प्रब्लम सल्भर हुनुभयो, कारखाना जस्तो कम्पनीको एउटा अन्टरप्रेनर हुनुभयो, इन्जिनियरले डिग्री के अरे डिग्रीले इन्जिनियर हुनुभयो।
हजुर।
त्यही भएर तपाईँको फेसबुकको बायोमा पढेको थिएँ मैले त्यो एउटा।
म पढाइले इन्जिनियर,
हजुर,
कामले उद्यमी, र like by choice of वर्ड्समा आफूलाई एजुकेटर, होइन, टिचर ट्रेनर अथवा एजुकेटर शिक्षक पनि भन्ने रुचाउँछु।
हजुर, जस्तै यत्रो भन्नुभयो तपाईँले जुन यो मैले कन्टेन्ट पार्न सकिनँ, तर इन्जिनियर के अरे डिग्री बाई इन्जिनियर भन्नुभयो, यो सबै कुराले तपाईँले एउटा कुनै विद्यार्थी छ नेपालमा 11-12 भर्खर सक्यो, 72 मतलब एउटा छ नि अहिले चलिरहेको मिम, मैले त्रिभुवन विश्वविद्यालय चुज गरेँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चुज गर्नुपर्ने थियो भन्ने विद्यार्थीहरूको लागि चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर,
विदेशमै सबै थोक छ भन्न चाहनुहुन्छ कि नेपालमा गर्न सकिन्छ जस्तो कुराहरू?
एब्सोल्युटली सकिन्छ होला, तर फर्स्टमा चाहिँ फेलियरको लागि आफूलाई स्पेस दिनु क्या। कहिलेकाहीँ हामी कहिलेकाहीँ बढ्न खोज्छौँ, ग्रो गर्न खोज्छौँ, the question is तपाईँ फर्स्टमा जराइ गाड्नु भएको छ कि छैन क्या। हामीले जस्तो I see a lot of young people getting frustrated कि यहाँ जागिरै पाइँदैन, तर स्किल छ कि छैन क्या। स्किल छैन भने त बाहिर पनि पाइँदैन क्या। बाहिर किन जागिर पाइन्छ होला भनेदेखि बाहिर त do or डाईको सिचुएसन आउँछ नि त, त्यही भएर they do it, राइट?
हजुर,
यहाँ चाहिँ सायद do or डाईको सिचुएसन नआएको भएर people are just not putting in enough effort. So त्यति नै एफर्ट यहाँ लाउने हो भनेदेखि त यहाँ पनि त छ नि त, नसकिने होइन हो। बरु कहिलेकाहीँ चाहिँ बाहिर जतिको स्केलमा कमाइ नहोला, तर यहाँ बसेर बिल्ड नगरेसम्म त यहाँ पनि कमाइ इम्प्रुभ हुँदैन। र अर्को कुरा कहिलेकाहीँ यहाँ बसेर केही गर्दै गर्दाखेरिको सजिलो त बाहिर गर्दा जस्तो त हुँदैन नि त। अनि I think त्यो people don't understand the differences जस्तो पनि लाग्छ। तर अघि यो भन्दै गर्दाखेरि I don't want to be the person that says कि बस जाऊ भन्नुभन्दा पनि people who have thought to do something in Nepal, I think हामीमा एउटा extra responsibility is to create more hope in the country. त्यो हाम्रो जिम्मेवारी हो, होइन, जस्तो लाग्छ। र सँगसँगै मेरो अब like simple request to the young people is अलिकति पेसेन्स त राख्नु न यार। ठिक छ जान भन्ने रोकिएन, तर त्यत्तिकै हच्चामा हिँड्नुभन्दा एक वर्ष डेढ वर्ष चाहिँ बरु ग्याप इयर लिन्छु, म अलिकति ट्राई गरेर हेर्छु, म अलिकति नेपाल ट्राभल गरेर हेर्छु। मलाई कस्तो फनी लाग्छ, डल्लास पुगेको मान्छे धनगढी पुगे आउँदैन क्या, होइन? अनि आफ्नै देश नघुमेको मान्छे गएर कहिलेकाहीँ देश अनि बाहिर गएर देशमा यो हुनु पऱ्यो त्यो हुनु पऱ्यो भन्ने चाहिँ like if you go first travel, आफ्नो देश चिन्नुहोस्, होइन, घुम्नुहोस्, ट्राई एन्ड do something. त्यसपछि पनि भएन भनेदेखि त of course it's a personal choice, तर ट्राई नै नगरिकन केही हुँदैन भन्नु त भएन नि त।
Try in our own country भन्ने कुरा भन्नुभयो।
I mean, not from the perspective of patriotic भएर भन्नु खोजे होइन, तर trying things here is probably easier than trying things outside, because बाहिर तपाईँको फ्यामिली हुँदैन, तपाईँको फ्रेन्ड्स हुँदैन टु हेल्प you, होइन। So I think trying things is probably easier here.
जस्तै यो ट्राइङ थिङ इजिली here भन्दै गर्दाखेरि जस्तै यो हाम्रो ऊ छ नि, देशको आर्थिक स्थिति एकदम कमजोर छ भन्ने कुराले चाहिँ जस्तै अन्टरप्रिनर माइन्डसेटबाट चाहिँ तपाईँलाई कसरी हेर्नुहुन्छ?
डिप्रेसिङ। अब कस्तो भने हाम्रो जेनेरेसनमा यस्तो होपलेसनेस हुनुको कारण I also understand, because यस्तो सर्ट टाइममा प्रोबब्ली 15-20 years, 20 years हामी राज संस्थाबाट एउटा रिपब्लिक हुँदै गर्दा, हामीले फेडरल स्ट्रक्चर अडप्ट गर्दै गर्दा, हाम्रो एजुकेसनलाई म्यासिभ वेमा चेन्ज गर्दै गर्दा हामीले चाहिँ I think we did too many things in a too short time एउटा देशको लागि जस्तो लाग्छ क्या। अनि हामी इम्पेसेन्ट भएको पनि हो कि कहिलेकाहीँ, because एउटा राम्रो डेमोक्रेसी स्टेबलाइज गर्नको लागि डिकेड्स लाग्छ क्या। So maybe sometimes it's probably the part of the process. Maybe हामी बेटर डेजमा पुग्नुभन्दा अगाडि it was necessary we dismantle the existing इकोसिस्टम्सहरू। सायद we probably going through this dismantling of इकोसिस्टम्सहरू, होइन। अब तर सँगसँगै ग्लोबली नै रिसेसन छ, त्यसको इम्प्याक्ट परिहाल्छ। सँगसँगै we are going through a massive changes नि त। अब यो भन्दै गर्दाखेरि मलाई डर चाहिँ के लाग्छ भनेदेखि पोलिटिकल अवेरनेस पनि विक भयो कि। भोट गर्नुको लागि नगर्नुहोस्, पार्टीलाई नगर्नुहोस्, मान्छेलाई गर्नुहोस्, उसको भिजनलाई गर्नुहोस्, उसको म्यान्डेटलाई गर्नुहोस्, क्वेसन गर्नुहोस्, क्रिटिकल्ली सोच्नुहोस्। अनि democracy, any democracy in any country is as strong as its people and how critically they can think. अनि देशलाई गाली गर्दै गर्दाखेरि हामीले भोट दिँदा मान्छे हो, होइन। अनि र चेन्ज हुन सक्दो रहेछ भन्ने इक्जाम्पल पनि योपालि त सेट गऱ्यौँ त अलिकति, that the young people or the generation is looking for a change भन्ने। अब त्यसले कसै न कुनै तरिकाले सबैजनालाई झकझगाएको त छ होला। सो सायद एकचोटि गरेर पुग्दैन होला, चार पाँचचोटि गरेपछि बल्ल अलिकति पोलिटिकल डिस्कोर्स चेन्ज हुन्छ होला। सो त्यो पोजिटिभ माइन्डसेट राखौँ। अनि सायद it's gonna take time. हामी एउटा घरको कुरा गरिरहेको छैनौँ त, हामी देशको कुरा गरिरहेको छौँ। आफ्नो घर इम्प्रुभ गर्नलाई त कहिलेकाहीँ वर्षौँ लाग्छ भनेदेखि देश त it's probably gonna take some time हो। अब यो होल प्रोसेसमा चाहिँ being positive, being strong is gonna be very difficult, and I know सबैको लागि गाह्रो लाइक सजिलो त हुनेवाला छैन। तर I think if you have the right community, if you have the right group of friends, if you have the right vision, you probably can. अनि म कहिलेकाहीँ चाहिँ अब कुन एङ्गलबाट पनि भन्छु भनेदेखि it's probably also good time to reflect on your privilege. जस्तो म कहिलेकाहीँ चाहिँ साथीहरूलाई के भन्छु भने म काठमाडौँमा जन्मेँ, हुर्केँ, एउटा अनि छेत्रीको घरमा एउटा छोरा भएर जन्मिँदै गर्दाखेरि I think I have a lot of प्रिभिलेजको access to me. नेपालमा केटा हुनुको प्रिभिलेज छ, नेपालमा बाहुन छेत्री हुनुको प्रिभिलेज छ, नेपालमा काठमाडौँमा जन्मेको प्रिभिलेज छ। So sometimes this privilege has to be looked upon as a responsibility क्या, because कहिलेकाहीँ काठमाडौँ बाहिरबाट आएर काठमाडौँमा केही गर्नु पर्दाखेरि I probably can take more risk than the other one क्या, होइन। एउटा महिलाले भन्दा म पुरुष हुँदै गर्दाखेरि I have more responsibility to take bigger risk. So त्यो प्रिभिलेजलाई पनि हेर्नुपर्छ होला। अनि म त्यो कारणले पनि कहिलेकाहीँ the reason I wanted to stay back is म सक्छु नि त, कतिजनाले सक्नु नै हुन्न क्या। अब घरमा कमाउने मान्छे एकजना हो, जागिर पाइरहेको छैन, मलाई एब्सोल्युटली 50-60 हजार, 40-50 हजार चाहिन्छ भनेदेखि कहिलेकाहीँ विदेश जानुको विकल्पै रहँदैन। तर as we are going out and doing all this thing, rebuild पनि गरौँ न, अलिकति स्किलिङमा फोकस गरौँ न, because it's possible.
हजुर, जस्तै स्किलमा फोकस गर्ने कुरा गर्नुभयो तपाईँले। जस्तै ब्याचलरमा कोही स्टुडेन्ट पढ्दैछ अरे, मतलब पार्ट टाइम स्टुडेन्ट पढ्दैछ, उसलाई चाहिँ अब थ्योरिटिकल एजुकेसन मात्र हो कि तपाईँ स्टार्टअप गर्न प्रोत्साहन गर्नुहुन्छ, जब गर्न प्रोत्साहन गर्नुहुन्छ, के छ?
Do startup, fail and learn, because 95% of the startup fails. अनि do it with an open mindset क्या। अनि म चाहिँ कहिलेकाहीँ "Ideas don't survive, entrepreneurs do" भन्छु क्या।
अलिक ब्रिफ गरिदिनु त्यसलाई।
कस्तो भनेदेखि हामीलाई आफ्नो आइडिया क्या खतरा लाग्छ नि त, होइन? Don't fall in love with the idea क्या। I mean, because it's probably gonna die, it's probably gonna fail, होइन? It's very very high chance. First time अन्टरप्रिनर्सहरूको लागि त नम्बर्समै भन्दा I think 97% chance of it dying or failing. So Ideas don't survive, entrepreneurs do. So if you can keep up with that attitude कि I'll probably try something else, हुन्छ नि, यो खत्तम भयो, म अर्कोचोटि ट्राई गर्छु, and every other idea that you try, the possibility of it becoming something increases. अनि त्यो trying something out on your own teaches a lot of things. Humility सिकाउँछ, दुःख गर्न सिकाउँछ, मान्छेसँग बोल्न सिकाउँछ, माग्न सिकाउँछ, होइन? अनि त्यो हिसाबले पनि म त ट्राई समथिङ आउट.
स्टार्टअप पहिला भन्नुहुन्छ कि जब भन्नुहुन्छ तपाईँ पहिला? कोही एउटा फ्रेसर छ, स्टार्टअप कि जब?
अन्टरप्रेनल माइन्डसेटले जे गरे पनि भयो क्या। You can approach a job as an entrepreneur, and sometimes some entrepreneurs do it like a job क्या। मेन कुरा, as you're doing something, make sure that that experience is giving you a lot of learning.
हजुर हजुर
जब गरेर होस् या अन्टरप्रेनर भएर होस्, यदि तपाईँ के अरे, सीमा पारीबाट 10 रुपियाँको सामान किन्नुहुन्छ, सीमा वारी लिएर आएर 15 रुपियाँमा बेच्नुहुन्छ भनेर आफूले आफूलाई अन्टरप्रेनर भन्नुहुन्छ भने होला।
हजुर
तर are you growing as a person, as an individual? Probably not. तपाईँले भन्सारमा सामान कटाउने कसरी मात्रै सिक्नु भएको छ होला।
हजुर हजुर
होइन? So just because you have started something does not give you that entrepreneurial mindset, right?
हजुर हजुर।
र कहिलेकाहीँ चाहिँ being in a job, if you have that space to try something, pitch an idea, get some resources around it and try that idea, maybe that's an entrepreneurial mindset. बरु अन्टरप्रेनल माइन्डसेट राखेर जे गर्नुहोस्, तर गर्नुहोस्। It's probably not job or a business or a startup. What if you can do, don't stay quiet.
अन्टरप्रेनरसिपलाई तपाईँले अब वान वर्डमा भनौँ अथवा यो वान सेन्टेन्समा भन्नु पऱ्यो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
वान वर्ड त गाह्रो हुन्छ होला, होइन?
One sentence.
One सेन्टेन्समा भन्यो भने चाहिँ, like, have a vision, very long vision, and enjoy every day.
जस्तै एउटा कोही विद्यार्थी हुनुहुन्छ, फ्रेस ग्रेजुएट भनौँ अथवा ब्याचलर पढिरहनु भएको विद्यार्थीहरू, उहाँलाई चाहिँ अब एकदम खतरा आइडिया छ अरे उहाँसँग, होइन, एक्जिक्युसन गर्न अलिअलि इच्छुक हुनुहुन्छ उहाँ।
हजुर हजुर अँ अँ हजुर हजुर
उहाँलाई चाहिँ अब स्टार्टअपमा अलिकति सुरु हुँदै अगाडि बढ्नको लागि स्टेपहरू के छ, तपाईँ के भन्न चाहनुहुन्छ? स्टेपहरू, भर्टिकल्सहरू।
पहिला चाहिँ आइडियाको चाहिँ म कहिलेकाहीँ आइडियाको भ्यालु कति भन्दा आइडियाको त 1 रुपियाँको पनि भ्यालु हुँदैन क्या, 25 पैसाको पनि भ्यालु हुँदैन आइडियाको।
हजुर
Just because it is in your head, it has no value है। आइडिया त हामी टोइलेटमा बस्दा बस्दै आउँछ क्या। Just because we have an idea does not make us special, होइन? आइडियालाई स्पेसल त एफर्टले बनाउँछ। So my only suggestion is do it, reflect, then plan. यदि तपाईँसँग आइडिया छ जस्तो लाग्छ भने गरिहाल्नुहोस्, गरेर देखाउनुहोस्, ट्राई गर्नुहोस्, एफर्ट लाउनुहोस्। That proves that it is important, that it was important for you रहेछ भन्ने जस्टिफाई गर्छ क्या त्यसले। सो कहिलेकाहीँ चाहिँ मलाई आइडिया कसैले आएर सुनाएर खतरा आइडिया त मलाई भन्नै मन लाग्दैन। त्यो आइडिया त मैले पनि सोचेँ होला कहिले नगरे पो होला त।
हजुर हजुर।
So my only suggestion is don't wait too long, try गरिहाल्नुहोस्, fail fast, fail often. अनि I think त्यो अनि कस्तो हुन्छ भनेदेखि अब अलिकति बुझ्ने मान्छेले चाहिँ they don't trust on words, they trust on effort. अनि त्यो एफर्ट लगाएको देखेपछि then they trust on people. So कहिलेकाहीँ आइडियाको भरमा पत्याइँदैन क्या। So what can you offer more than idea?
तर मान्छे कोही भेटिँदैछ फर्स्ट टाइम, उसको आइडियाको दमले त होला नि, अब कुनै भेन्चर क्यापिटलिस्टले भनौँ अथवा कसैले लगानी गर्ने त के कस्तो छ हाम्रो यो?
अब कहिलेकाहीँ भनौँ न, लेट्स चाहिँ मसँग चाहिँ नेपालभरि लाइक लजिस्टिकल एङ्गलबाट नेपालभरि कनेक्ट गर्ने मैले राउट लाइक चाहिँ पाथ बनाएको छु भनेर भनेर, होइन? अनि के गरेँ भन्दा मैले नेपालको म्याप बनाएको छु अनि यो सबै राजमार्ग जोडाएको छु भन्ला क्या।
हजुर।
तर in the same time, if someone comes and मलाई चाहिँ नेपालभरिको राजमार्गलाई जोड्ने एफिसियन्ट बाटो थाहा छ, I have travel for last 2.5 months, मलाई चेक पोइन्ट्सहरू थाहा छ, अनि I think there is a viable business भन्यो भने would you trust more?
भनेपछि एक्जिक्युसनमा कतिको गर्न सकिन्छ भन्ने कुरा छ हाम्रो।
So I mean, effort लगाएको लगाएन क्या, राइट हुनुपर्छ भने होइन, मैले एफर्ट लगाएको लगाएन।
ए
कहिलेकाहीँ त्यो एफर्टले पनि देखाउँछ नि त the person is serious भनेर।
हजुर।
आइडिया हुँदैमा कोही सिरियस हुँदैन।
आइडिया त आइरहन्छ।
आइरहन्छ, हरेक दिन आउँछ बिहान।
हजुर। जस्तै अब हामी ऱ्यापअपतिरै छौँ होइन, अन्तिम अन्तिमतिर।
हजुर
जस्तै अब कारखानामा मेरो कोही एउटा बहिनी हुनुहुन्छ अरे मानौँ, 8तिर 9तिर पढ्दै हुनुहुन्छ, उहाँलाई चाहिँ अब कारखानाले के दिन सक्छ त?
हजुर हजुर।
उहाँ एकदम इच्छुक हुनुहुन्छ, छुकछुकिने हुनुहुन्छ तपाईँलाई भने जस्तै गरी, अब उहाँहरूलाई चाहिँ अब कारखानाको किट किन्नुपर्ने हो कि कस्तो छ, कारखानाले के दिन सक्छ उहाँलाई?
कहिलेकाहीँ चाहिँ जस्तो यस्तो अब यो चाहिँ मैले कहिलेकाहीँ एकदम मेरो टु the face आउने क्वेसन हो, होइन, कि तपाईँहरूले चाहिँ शिक्षालाई महँगो बनाउनु भयो, फ्यान्सी बनाउनु भयो भनेर, होइन?
अनि म चाहिँ के भन्छु भनेदेखि I understand that हाम्रो कहिलेकाहीँ प्रोग्राम, जस्तो मैले किटको कुरा गरेँ, that kit cost something, होइन?
हजुर हजुर
आजको दिनमा त्यो एउटा किट भनेको अराउन्ड 3500 रुपियाँ जति पर्छ एकजना विद्यार्थीको लागि, वर्षभरिको लागि त फेरि त्यो।
हजुर
तर I also understand there are schools in Nepal जहाँ चाहिँ वर्षभरिको खर्च त्यति हुन्छ होला स्कुलभरिमा क्या, सायद अझ फ्रीमा पढिन्छ होला, अथवा त्यो भनेको त 3 महिनाको फी होला क्या त्यो बच्चाको, होइन?
हजुर
त्यो भन्दै गर्दाखेरि I know some of our material is not accessible, तर त्यो भन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ आफूले आफूलाई त्यतिमा लिमिट गरेका छैनौँ। हामी अहिले काठमाडौँ बाहेक अर्को 20वटा जति जिल्लामा काम गर्छौँ, होइन? मैले अघि नै भने पूर्वमा, ए सरी, हामी सङ्खुवासभा जस्तो ठाउँमा पनि काम गरिरहेछौँ, बैतडी जस्तो ठाउँमा पनि काम गरिरहेछौँ, लमजुङ जस्तो ठाउँमा, धनुषाको भित्र गाउँहरूमा पनि गएर काम गरिरहेछौँ। हामी एज अ अर्गनाइजेसन हामी चाहिँ प्राइभेट स्कुलमा पढिरहेको कि पब्लिक स्कुलमा पढेर विद्यार्थी भनेर चाहिँ छुट्याउँदैनौँ। तर के चाहिँ फरक पर्छ कहिलेकाहीँ भनेदेखि प्राइभेट स्कुल सिस्टममा चाहिँ डिसिजन मेकिङ चाँडो हुन्छ क्या, तर गभर्मेन्ट स्कुल सिस्टममा डिसिजन मेकिङ चाँडो हुँदैन।
हजुर
इन्टेन्सनको क्वेसन आइदिन्छ, प्रोसेसको, ब्युरोक्रेसीको क्वेसन आइदिन्छ। त्यसले गर्दा चाहिँ कहिलेकाहीँ चाहेर पनि गभर्मेन्ट सिस्टममा काम गर्न सकिँदैन, होइन? अब काठमाडौँ महानगरपालिकासँग हामी काम गर्न खोज्दैछौँ। मैले उहाँलाई आज कुरामा भनेको पनि the way I challenge them is I think your intention is amazing, how fast you can do it and how fast you can improvise it क्या।
हजुर
किनकि आजको टाइममा इनोभेसनको लागि चाहिँ त्यो फास्ट पेस चाहिने हो, होइन? हामी छुट्याउँदैनौँ कुनै पनि स्कुलको विद्यार्थीको। अब फेरि यस्तो हुन्छ, एजुकेसनमा विद्यार्थीले चाहेर मात्र पनि हुँदैन भन्छु म। जस्तो अब त्यहाँ कुनै पनि एउटा एजुकेसन प्रपर हुन स्कुल चाहिन्छ, टिचर चाहिन्छ, पेरेन्ट्स चाहिन्छ, बच्चा चाहिन्छ, टिचर चाहिन्छ।
हजुर
सो एउटा इन्टायर इकोसिस्टम बन्नुपर्छ प्रपर। अनि एक इकोसिस्टमको एकजना स्टेक होल्डरले मात्र चाहेर पनि चेन्ज आउँदैन नि त। So sometime it's so necessary कि सबैजनालाई अवेर गराउनुपर्छ, because एजुकेसनमा आजको टाइममा हामी एजुकेसनमा प्रब्लम छ भन्छौँ, it's a systematic problem, which means the solution has to be systematic क्या। Which means यदि कोही बच्चाहरू चाहिँ चाहनुहुन्छ कारखानाको प्रोग्राम स्कुलमा आउँछ भनेदेखि सुरुमा हामी स्कुलको प्रिन्सिपललाई सेसन गर्छौँ, उहाँलाई बुझाउँछौँ। बरु मिल्यो भनेदेखि हाम्रो अभिभावकको त्यहाँको ग्रुपलाई बोलाउँ, उहाँहरूलाई पनि बुझाउँ, स्कुल सञ्चालक समितिलाई बुझाउँ, टिचरलाई बुझाउँ। यो सबै कुरा चेन्ज भयो भने क्लासरुम चेन्ज भइहाल्छ नि त, होइन? अनि त्यो हामीले गर्ने काम भनेको चाहिँ not just materials, हामी टिचर ट्रेनिङ पनि गर्छौँ, स्कुल लिडर्सहरूको लागि अवेरनेसको सेसन्सहरू पनि गर्छौँ, होइन? प्याप्सन एन्ड प्याप्सनसँग मिलेर काम पनि गर्छौँ, कति युनिभर्सिटीहरूसँग मिलेर काम पनि गर्छौँ। काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनमा हामी मास्टर्सलाई पढाउँछौँ पनि, एजुकेसनमा पढाउँछौँ पनि। न्युयोर्क युनिभर्सिटीसँग मिलेर हामी काम पनि गर्छौँ, टफ्स युनिभर्सिटीसँग पनि काम गरेर। सो हामी चाहिँ we understand it's a complicated system, अनि हामी चाहिँ सिस्टमेटिक एफर्ट लगाउनुपर्छ र तर पैसाले मात्रै रोकिनु चाहिँ हुँदैन भन्छौँ। तर यो भन्दै गर्दा एजुकेसन फ्री चाहिँ होइन, खर्च चाहिँ हुन्छ त्यहाँ। The question is who's paying for it.
हजुर
Government स्कुलमा पनि झट्टै हेर्दा हामीले पो पैसा नतिरे, तर हाम्रो ट्याक्सकै पैसा हो नि त, from the other way around, होइन?
हजुर हजुर
अनि एजुकेसन फ्री चाहिँ हुँदैन, तर एजुकेसनलाई एक्सेसेबल र अफोर्डेबल चाहिँ बनाउन मिल्छ। समटाइम किट भएन भनेदेखि टिचर ट्रेनिङ मात्रै गरेर लोकल मटेरियललाई नै युज गरेर पढाउन सिकाउन सकिन्छ नि त।
हजुर
सो स्रोतको भन्दा पनि सोचको लागि चाहिँ काम गर्न सकिन्छ। र कोही जेन्युनली इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी पनि त्यो जेन्युन एफर्ट लगाएर के गर्न मिल्छ। एउटा जस्ट एन इक्जाम्पल, कहिलेकाहीँ हामी 1:1 किट बेच्न गाह्रो हुन्छ कि कुनै एउटा स्कुल सिस्टममा, त्यहाँको बच्चाहरूले अफोर्ड गर्न सक्दैन। हामी कहिलेकाहीँ एउटा किट चाहिँ ल तिनजनाले बाँडेर चलाउने नि त, कमसेकम 1/3ले प्राइस त घट्यो, ए होइन, 1/3मा प्राइस घट्यो नि त।
हजुर
अनि हामी चाहिँ त्यो जेन्युन एफर्ट लगाउन चाहन्छौँ, तर अगाडिको साइडबाट त्यो जेन्युन रिक्वेस्ट आइरहेको हो कि होइन।
हजुर
अनि मलाई कहिलेकाहीँ डर लाग्छ फेरि यहाँ कहिलेकाहीँ चाहिँ यो कस्तो खालको रिक्वेस्ट आउँछ भनेदेखि म चाहिँ एजुकेसनमा ड्रोन उडाएको भन्छु क्या। यो कहिलेकाहीँ स्कुलमा टक्क ड्रोन उडाएर हाम्रो स्कुल इनोभेटिभ छ भने जस्तै हो क्या।
ए हजुर।
सो देखाउनको लागि गर्न खोज्यो भनेदेखि we're not interested. If you really really interested for a long term sustainable change, maybe then let's talk.
जस्तै तपाईँले भन्नुभयो कारखानाले एकदम ह्युज इम्प्याक्ट पुऱ्याउँदैछ नेपालको विभिन्न सहरहरूमा, सङ्खुवासभाको कुरा गर्नुभयो तपाईँले।
हजुर
कुनै यस्तो कहानी छ अथवा कथा भनौँ जुन चाहिँ तपाईँहरूले एकदम इम्प्याक्टफुल पारेको कुनै ठाउँको विद्यार्थीहरूलाई
है, रमाइलो अफ एजुकेसन नै त्यस्तो कथा त कति चाहिँ कति छ।
एउटा कुनै सुनाउन चाहनुभयो भने तपाईँले?
म दुईवटा कथा भन्छु है त।
हस्।
सो एउटा कथा चाहिँ सङ्खुवासभाको एउटा बहिनीको नाम लिनँ मैले, जो चाहिँ सङ्खुवासभा हामी त्यहाँ पुग्नको लागि लगभग लगभग 3 दिन लाग्छ त्यहाँ। अब विराटनगरमा फ्लाइ गरेर गयो भने 2 दिन लाग्छ, तर बाटोबाट गयो भने 3 दिन लाग्छ। त्यो ठाउँमा गएर त्यो स्कुलमा हामीले स्टिम क्लब सेटअप गराएको थियौँ। अनि हामी चाहिँ बच्चाहरूलाई चाहिँ अब साइन्स र टेक्नोलोजीको एक्टिभिटिज गराउने भनौँ, एक्टिभिटिजहरू वर्कसपहरू गराएको थियौँ। त्यो पनि बोल्दा पनि नबोल्ने क्या होइन, बोल्दै बोल्दैन थियो।
त्यस पछाडि हामीले उनीहरूलाई त्यो एक्टिभिटी गरायौँ। हरेक महिना हामी अनलाइनमा सेसन लिन्थ्यौँ क्या। त्यो बहिनीहरू चाहिँ उसको स्कुलमा इन्टरनेट नभएर अर्को स्कुलमा गएर अनलाइनमा आउँथ्यो क्या। अनि सामानहरू, ट्रेनिङहरू पहिले दिइसकेको थियो, अनि उनीहरू अनलाइनमा आएर सेसन लिन्थे। Over the course of a year त्यो बहिनी अनलाइनमा बसेर डिस्कस गर्ने भइसकेको थियो क्या, होइन?
ए।
अनि हाम्रो लागि त्यो एउटा बहिनी जो फर्स्टचोटि हामी ट्रेनिङ गर्न जाँदा लजाइरहेको थियो भर्सेस भोलि पर्सि साइन्सको डिस्कसन गर्ने बेलामा अनलाइनमा अरू स्टुडेन्ट सरह नै बोल्न सक्ने हुँदाखेरिको चेन्ज चाहिँ, ओहो, चेन्ज त क्या पोसिबल रहेछ है।
हजुर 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 हजुर
समटाइम the effort, अब त्यो एउटा स्कुलको खर्च हाम्रो 60,000 रुपियाँ हो क्या, होइन, with material and training and everything.
ए। हजुर हजुर
त्यो एउटा कथा। अर्को चाहिँ हामी कहिले काहीँ बच्चाहरूलाई चाहिँ आफ्नो माइन्डसेट, प्रब्लम सल्भिङ चाहिँ कन्टेक्चुअल हुनुपर्छ भन्छौँ हामीले। त्यसको लागि चाहिँ डिजाइन च्यालेन्जेसहरू, होइन, यो स्टिम च्यालेन्जेसहरू पनि अर्गनाइज गर्छौँ। अनि एउटा पर्टिकुलर कथा जहाँ चाहिँ हामीले यस्तै खालको एउटा इभेन्ट अर्गनाइज गरेका थियौँ, अनि च्यालेन्ज दिएको थियौँ कि साइन्स एन्ड टेक्नोलोजी युज गरेर आफ्नो समुदायको समस्या सल्भ गर भनेर। एउटा भाइले कस्तो सिम्पल बनाएको, झट्ट हेर्दाखेरि के थियो भने तार सार राखेको थियो, बाउन्ड्री वाल जस्तो गरेर, अनि त्यति थियो।
हजुर।
अनि के गरायो भनेको भन्दाखेरि मेरो घर चाहिँ बफर जोनमा पर्छ। Buffer, do you understand buffer zone?
त्यो जङ्गलहरूको उसमा होइन?
So जङ्गल, प्योर जङ्गल सुरु हुनु र प्योर सिभिलाइजेसन अथवा प्योर सहर सुरु हुनुको बिचको लाइन, होइन?
हजुर। हजुर।
सो त्यो बफर जोनमा छ, अनि हाम्रो घरतिर हात्ती आउँछ, अरू जनावर आइरहेको हुन्छ। सो मैले चाहिँ यो लाइन ड्र यो बनाएको चाहिँ यसमा अलिकति थोरै भोल्ट दिने, सो that जनावर आउँदाखेरि उसलाई पनि हानि नहोस् र ऊ चाहिँ फर्केर जाओस्। अनि मैले यहाँ बत्ती पनि राखेको छु र अलार्म पनि राखेको छु, सो that यदि छिरिहाल्यो भने हामीलाई अलार्म पनि बजोस्, सो that हामी पनि बचौँ क्या। पागल हात्ती कहिले काहीँ छिर्दै गर्दा अलिकति करेन्टले फर्क्यो भने फर्क्यो, भित्रै छिर्न खोज्यो भने अलार्म पनि बजोस्, सो that हामी पनि बचौँ, होइन? अनि when you start to think of a science and technology in this format, I think शिक्षाबाट चाहेकै त्यही होइन होला नि त हामीले, होइन र?
Solving local problem through local solution.
With your skill set.
भनेपछि यस्ता धेरै कहानी छन् हामीसँग कहानी।
कति कति अहिले 15,000 बच्चाहरूलाई पढाउ, I mean हाम्रो कोर्सको थ्रुबाट 15,000 बच्चाहरूले फरक तरिकाले साइन्स एन्ड टेक्नोलोजी पढिरहेछन् टोटलमा।
जस्तै हामी ऱ्यापअपतिर आइसकेको छौँ, अन्त्यतिर होइन। जस्तै तपाईँ पोडकास्टहरू कतिको हेर्नुहुन्छ?
टन्नै। म मेरो लागि बाटोमा बाटोमा हिँड्दाखेरि म सुन्छु, धेरै सुन्छु, अति धेरै अति धेरै पडकास्टहरू।
हजुर।
म स्पोटिफाई मैले लिएको कारणै पडकास्टको लागि हो। गीत त यसो साइड हो।
जस्तै अब भनौँ स्टार्टअप इन्थुजियास्टहरूको लागि र एउटा स्टुडेन्ट भनौँ अथवा छुकछुकी बालबालिकाहरूका लागि भनेर तपाईँले कुनै स्टार्टअप के अरे मतलब पोडकास्टहरूको नाम भन्न चाहनुहुन्छ भने?
पडकास्ट ए टन्नै छ। I think स्पोटिफाईमा मलाई एकदम मनपर्ने भनेको चाहिँ आइडिया कास्ट, हार्वर्ड बिजनेस रिभ्यूको आइडिया कास्टमा एकदम सुन्छु।
हजुर।
अनि थिङ्क फास्ट ला के थियो त्यो, स्ट्यान्फोर्ड स्कुल अफ बिजनेसको पनि एउटा पडकास्ट छ।
बिजनेस। हजुर हजुर।
अनि हार्वर्ड बिजनेस रिभ्यूको एचबिआर अन स्ट्राटेजी र एचबिआर अन लिडरसिप भन्ने छ। यो चाहिँ अन्टरप्रेनर्सलाई खत्रै काम लाग्ने पडकास्टहरू पर्टिकुलरली।
हजुर
नेपालीमा पनि म सुन्छु, अब सञ्जयहरूको छ, होइन? I have listen to couple of your stories.
हजुर।
अझ I think local स्टोरिजहरू त अझ बढी इम्प्याक्टफुल हुन्छ होला, because there's lot more context, बुझ्न सजिलो हुन्छ होला।
मतलब
स्टुडेन्टहरूको लागि चाहिँ I don't know podcast तर there are a lot of YouTube channels. अरू टन्नै छ। त्यो त मेरो बरु कसैलाई इन्ट्रेस्ट लाग्यो भनेदेखि म मेरो फेसबुक पोस्टमा राखिदिउँला। तर टन्नै छ।
स्योर।
त्यो डिआइवाईको छ, होइन?
हजुर।
त्यो स्कुल अफ लाइफ भन्ने छ, अलिकति फिलोसफिकल कन्भर्सेसनको लागि। How things work भन्ने च्यानल छ एउटा। बिजनेस इन्साइडरको खतरा खतरा, like why something is expensive भन्ने इकोनोमी बुझाउँछ त्यसले। सो लर्निङ नै इन्टेन्सनलै भएर चाहने हो भने त टन्नै छ अहिले त access to the information.
जस्तै हाम्रो हेरिरहनु भएको दर्शकहरूको लागि अहिले तपाईँले अब अन्त्यमा आफ्नो अन्टरप्रेनरसिप माइन्डसेट, ग्रोइङ, लर्निङको बारेमा के भन्न चाहनुहुन्छ भने?
Culture of experimentation cultivate गर्नुहोस्। Don't be afraid to try things and तपाईँ सधैँ अरूले हिँडेको बाटो नै हिँडेर आफ्नो लाइफको लागि फरक आउटकम एक्सपेक्ट गर्नुहुन्छ भने त्यो तपाईँकै गल्ती हो है। So if you want to do something different in life, act differently, think differently, अनि don't be afraid to do things differently.
It was really nice session with you. हामीले धेरै कुराहरू सिक्न पायौँ, सायद हाम्रो अडियन्सहरूले पनि निकै राम्रो कुराहरू सिक्नुभयो होला।
Thank you so much.
धन्यवाद sir.
Thank you so much.